नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। अस्तिको संसद बैठकमा रासोपाकी सांसद सोविता गौतमले प्रधानमन्त्रीसँग स्पेन गएका केही फर्किएनन् भन्ने समाचारहरू आइरहेका छन्, के हो कुरा भनेर प्रश्न गरेकी थिइन्। यति प्रश्न भुइँमा खस्न नपाउँदै काङ्ग्रेस एमालेका सांसददेखि गृहमन्त्री रमेश लेखकसम्मले रासोपाका सांसदहरूलाई नैतिकता, सदाचार, निष्ठा, मर्यादाको पाठ सिकाउन थालेका छन्। भिजिट भिजा प्रकरणमा मुछिएका कर्मचारीलाई जोगाउने, भिजिट भिजा प्रकरणको छानबिनमा आफ्ना हनुमानलाई राख्ने, अख्तियारले भिजिट भिजामा भइरहेको गडबडीमा जाँचबुझ गर्नु भनेर 9 पटक पत्र पठाउँदा अटेरी गर्ने गृहमन्त्री रमेश लेखक संसदमा उभिएर रासोपालाई धर्मगुरुहरूले झैँ उपदेश दिइरहेका छन्। राजनीति कसरी गर्नुपर्छ हामीबाट हेर सिक भने झैँ प्रवचन दिइरहेका छन्। लेखकले भनेका छन्, तिम्रा सभापति रवि लामिछाने भिजिट भिजामा अमेरिका गएर उतैको नागरिक बने, त्यस्तो पार्टीका तिमी कार्यकर्ताहरू अहिले हामीलाई नैतिकता सिकाउँछौ। गृहमन्त्री लेखकको कुरा सुन्दा यस्तो लाग्यो कि मानौ रासोपामा नैतिकता छैन, यसकारण हामी सरकारमा रहेकाहरूले पनि नैतिकवान भइरहनु पर्दैन। रवि लामिछाने भिजिट भिजामा अमेरिका गएको विषयमा जवाफ गृहमन्त्री लेखकले संसदमा मागेका छन्। यदि जवाफ गृहमन्त्री लेखकलाई चाहिएको हो भने आफ्नै अध्यागमनको पुरानो रेकर्ड खोज्न लगाएको भए भइहाल्थ्यो। गृहमन्त्रीले जवाफ अरूबाट माग्ने कि जवाफ आफूले दिने हो त? गृहमन्त्री भए यता रमेश लेखकबाट भएका गरिएका कुनै एउटा गतिलो काम हामीले दर्शकहरूलाई सुनाउन पाएका छैनौँ। दर्जन बढी काण्डमा लेखक आफै मुछिएका छन्, तर नैतिकता, आदर्श, विधि पद्धतिको कुरा संसदमा उभिएर यसरी गर्छन् कि मानौ यिनी भर्खरै गङ्गा स्नान गरेर आएका हुन्। एकपटक लेखकको कुरा छोटोमा सुनिहालौँ।
माननीय रवि लामिछानेजी, जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन, अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन, त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन, अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन?
गृहमन्त्री अहिले अरूबाट जवाफ मागिरहेका छन्, तर प्रधानमन्त्री स्पेन उड्ने बेलामा मानव तस्करहरू सक्रिय भएको तथ्य प्रमाण बाहिरिन थालेका छन्। गृहमन्त्री जस्तो मान्छेले संसदमा कुरा उठेपछि अनुसन्धान गर्ने कि ओठे जवाफ दिने त? आफ्नो पदीय मर्यादाको आधारभूत ज्ञानमै ढक्कन लागेका गृहमन्त्रीको पारा विचित्रको छ। पोहोर असोजमा नखु खोलामा बाढी आउँदा टहरोको छानामाथि सहयोगको याचना गरिरहेको एउटा परिवारलाई बाढीले बगायो। हेलिकप्टर किन नपठाएको भन्दा भिजिबिलिटी कम भएर भन्ने जवाब दिने यिनै लेखक थिए। बाढीले बगाएका मध्ये दुईजनाको उद्धार गरिएको थियो। लेखकले मिडियाका अगाडि आएर भने ती चारैजनालाई बाढीले बगायो, बचाउन सकिएन। आफ्ना नागरिकको ज्यान जोगाउन नसकेकोमा झुटो कारण देखाउन मर्दै नमरेकाहरूलाई पनि मरिसके भन्ने लेखकमा गृहमन्त्री हुने कुनै योग्यता छैन भन्ने एक वर्ष अघि नै प्रमाणित भएको थियो। पाँच पाँचवटा जिल्लामा घुमाएर दिनुसम्म दुःख हैरानी दिएर रवि लामिछानेलाई जेलमै सडाइरहेका छन्। यतिले नपुगेर फेरि गृहमन्त्री भन्छन् रवि लामिछानेले अमेरिका कुन भिजामा गएका थिए। अहिले त देशमा शासन होइन दर्शकबिन, लुटेरा राज चलिरहेको छ भनेर जनताले भनिरहेका छन्। सरकारमा बसेका मन्त्रीहरूको अनुहार देख्ने बित्तिकै जनताले लुटेरा भन्न थालेका छन्। जनतामा कुनै आशा र उत्साह छैन। व्यवसाय गर्नेहरू सडकमै आइसके, रोजगारी छैन। सिंहदरबार कब्जा गरेकाहरूका लागि त मोजै होला, तर जनता खुला हावामै निस्सासिएका छन्। यो सबै हैरानी जनतामा छ। अनि अब अहिले जवाब चाहिँ जेलभित्रैबाट रवि लामिछानेले दिनुपर्ने हो। यसै पनि लामिछानेमाथि गम्भीर अपराध गरेको भनेर मुद्दाको भारी बोकाइदिनु भएकै छ। अमेरिका गएको विषयलाई पनि चिहानबाट उधिनेर थपिदिनुहोस् दुई चार अरू मुद्दा, होइन भने यो बेला गृहमन्त्रीले जवाफ अरूसँग माग्ने होइन, आफूले पाएको जिम्मेवारी अनुसारको कर्तव्य के कति कारणले पुरा भइरहेको छैन त्यसको जवाफ संसदमा उभिएर जनतालाई दिनुपर्छ। जहाँसम्म सोविता गौतमले उठाएको प्रश्नको खण्डन प्रधानमन्त्रीको सचिवालयले गरिसकेको छ। मामिला राफसाफ भइसकेको थियो, तर गृहमन्त्री लेखकहरूलाई आफ्नो आङको भैँसी नदेख्ने रोगै लागेको छ। अनि एउटा विषय के पाएका थिए मच्चाइरहेका छन् लडाकु दर्शकबिन। मलाई माफ गर्नुहोला गृहमन्त्रीज्यू, तर तपाईँले निकै शानदार शालीन ढङ्गले दिने गर्नुभएको आजकलको अभिव्यक्तिमा म एउटा अश्लीलता पाउँछु, त्यहाँ कपट पाउँछु, ढलभन्दा दुर्गन्धित जस्तो पाउँछु। ढलको दुर्गन्धमा तपाईँलाई अत्तर बास आउँछ भने म के भनौँ, तर तपाईँको शासकीय शैलीमा एउटा गम्भीर विचलन छ। आफ्ना चम्चा, हनुमान, कारिन्दा जस्ता मानिसहरूलाई राखेर आफैमाथि अनुसन्धान गर्न बनाउनु भएको समितिले तपाईँमाथि सुनपानी छर्किने निश्चित छ, तर तपाईँहरूले पुरै देशमा फैलाइरहनु भएको प्रदूषण हरेक नेपालीले अनुभव गरिरहेका छन्, थाहा पाइरहेका छन्। तपाईँका वरिपरि जय जयकार गर्ने झुन्डहरूले त तपाईँलाई महान नेता, महान कानुनविद, महान राजनीतिज्ञ, महान लोकतन्त्रवादी भनिदेलान्, तर तपाईँको नेतृत्वको गृह प्रशासनमा एक आनाको पनि सुधार आएको छैन। सुधार किन भएन भनेर म चाहिँ आश्चर्यमा परेको छैन, किनभने मुलीमै सुध्रिने गुण छैन भने परिवारमा त्यसको असर पर्छ नै पर्छ। जसरी गाँजा सुध्रिएर गुन्द्रुक बन्न सक्दैन, जाँड सुध्रिएर मोही बन्न सक्दैन, त्यसै गरी तपाईँ पनि सुध्रिनुहुन्न। सुधारको कुनै सङ्केत तपाईँमा देखिएन। सायद यो काङ्ग्रेस पार्टीको स्कुलिङमा पनि समस्या होला। तपाईँकै पार्टीमा युवा नेताहरू ज्ञान विज्ञान शिक्षाबारे लम्बेतान प्रवचन दिन्छन्, तर तपाईँलाई थाहा छ कि छैन, तपाईँकै नेविसङ्घका कार्यकर्ताले त्रिभुवन विश्वविद्यालयमा 3 सातादेखि तालाबन्दी गरेका छन्। त्रिवीमा 3 वर्षभन्दा बढी तालाबन्दी गरेर नेविसङ्घले विश्व रेकर्ड नै राखेको विगत पनि छ। सरकारमा तपाईँहरू हुनुहुन्छ, हातमा डाडु पन्यु र डन्डा बोक्नु भएको छ। डन्डाले विपक्षीहरूको ढाड सेक्न त राम्रै जान्नु भएको छ, तर सबैभन्दा धेरै विद्यार्थी पढ्ने त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गर्ने, तोडफोड गर्ने, प्राध्यापकहरूलाई कुट्ने तपाईँका कार्यकर्ता तह चाहिँ कसले लगाइदिन्छ त? संसदमा आएर आदर्श नैतिकताको राम्रै भाषण दिनुहुन्छ अनि आफ्ना कार्यकर्तासँग बसेर कुरा गर्दा चाहिँ हान केटा हो हान, गृहमन्त्री तिम्रै दाइ रमेश लेखक छ भन्नुहुन्छ कि होइन भने यस्तो अराजकता सत्ता पक्षकै दलका कार्यकर्ताहरूबाट कसरी हुन सक्छ त? मेरो अनुमानमा नेपाली काङ्ग्रेसले कुनै प्रकारको गोप्य आन्तरिक सर्कुलर गरेको हुनुपर्छ। त्यो सर्कुलरमा सरकारमा गएपछि अधिकतम कतिसम्म कमाई गर्न सकिन्छ भन्ने विषयमा व्याख्या गरेको पनि हुनुपर्छ। अध्यागमनबाट दैनिक कति, नेपाल प्रहरीबाट मासिक कति, राम्रो जिल्लामा कर्मचारी सरुवा गर्दा कति, सुन तस्करीबाट कति, यो सबै हिसाब पार्टीले नै दिएको जस्तो पनि लागिरहेको छ। तर याद गर्नुहोला, सरकारमा गएपछि, मन्त्री भएपछि त्यो व्यक्तिको मूल काम कमाउ धन्दा चलाउने होइन, देश र जनताको सेवा गर्ने हो। प्रधानमन्त्रीले भगवान शिवको थर अनुमान गरेर चामलिङ ठाने, राष्ट्रपतिले नेपालमा खेलिने गिर खेलबाट क्रिकेटको जन्म भएको अनुमान गरे। मैले पनि यति अनुमान गरेँ कि काङ्ग्रेसले सरकारमा गएपछि आफ्ना कार्यकर्तालाई कमाउ धन्दाबारे विशेष ज्ञान र आइडिया सिकाउने गर्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा प्रधानमन्त्रीको स्पेन भ्रमणका क्रममा मानव तस्करी भएको आरोपको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। गैर सरकारी संस्थाको मानव तस्करीको धन्दा, खास गरी एउटा गैर सरकारी संस्थाले चलाएको विषय चर्चामा छ र अन्तिम समयमा 55 जनाको भिजा नै रद्द भएको सूचना समेत प्राप्त भएको छ। यता स्पेन पठाउने मानव तस्करको खोजी गर्नुको सट्टा गृहमन्त्री रमेश लेखक उल्टै प्रतिपक्षीमाथि कटाक्ष गरेर गैर जिम्मेवारीपन ढङ्गले प्रस्तुत भइरहेका छन्। यी समग्र विषय समेटिएको एउटा विशेष रिपोर्ट देखाउनेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै जीवित रहेका मान्छेलाई मरेको भनेर सरकारी रकम झिक्न खोज्ने दार्चुला शैल्य शिखर नगरपालिकाका कर्मचारीहरूको भण्डाफोर पनि आजको कार्यक्रममा गर्नेछौँ। दार्चुलाकै एउटा अर्को विषय पनि छ। टिङ्कर र छाङ्रुका जनताले बाटो सम्बन्धी गरेको गुनासो सहितको रिपोर्ट देखाउनेछौँ, जहाँ मोटर बाटोका लागि 1 करोड अनि गोरेटो बाटोका लागि 5 करोड 50 लाख रुपैयाँ छुट्याइएपछि यस क्षेत्रका बासिन्दा छक्क मात्रै परेका छैनन्, उनीहरूले असन्तुष्टि समेत प्रकट गरिरहेका छन्। यो विषयको पुरा मामिला आजको कार्यक्रममा रिपोर्ट मार्फत देखाउनेछौँ। र त्यस्तै साहित्यकार सुधा बस्नेतको ठगी धन्दाबारेको रिपोर्ट पनि छ।
4 वर्ष जेल समेत बसिसकेकी बस्नेतमाथि अमेरिका पठाइदिन्छु भनेर करोडौँ रुपैयाँ ठगी गरेको र कसैसँग उद्योग चलाउने भनेर लाखौँ रुपैयाँ लिएर फिर्ता नगरेको आरोप पनि छ। पीडितहरूको गुनासोका आधारमा यो रिपोर्ट हामी यहाँहरू समक्ष देखाउनेछौँ। र सिङ्गापुर, जर्मनी, अजरबैजान लैजाने भन्दै ठगी गर्ने गिरोहको पर्दाफास पनि आजको कार्यक्रममा हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 24 टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना समस्या, गुनासा, पीडा अथवा कुनै पनि जिज्ञासा छ भने राख्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, माधव कुमार नेपाललाई मरेको सिनो भनेकी नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीलाई पार्टीले लिखित आत्मआलोचना गर्न निर्देशन दिएको छ। झाँक्रीले पार्टीको निर्देशन बमोजिम आत्मआलोचना गर्छिन् भन्नेले तालीमा र गर्दिनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 42% तालीमा र 58%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् झाँक्रीले पार्टीको निर्देशन बमोजिम आत्मआलोचना गर्दिनन् भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। र यो अपडेट पनि गराउँ कि दर्शकहरूको मत अनुसार नै हालसम्म झाँक्रीले पार्टीको निर्देशन बमोजिम आत्मआलोचना गरेको खबर प्राप्त भइसकेको छैन। यो अपडेट पनि गरायौँ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। नेप्से मासेर बिचौलियाको स्वार्थ पूरा गर्न नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिन तयार भएको सरकारलाई अर्थ समितिले पहिले नेप्सेको पूर्व संरचना गर्नु भनेर निर्देशन दिएको छ। यसबाट बिचौलियालाई ठेस पुगेको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको सेभियामा भएको International Conference on Financing for Development of United Nations नामक कार्यक्रममा भाग लिन असार 14मा त्यसतर्फ उडे। त्यसअघि नै हाम्रो हेल्प डेस्कमा आफ्नो परिचय नदिएका व्यक्तिले भनेका थिए, रुकुम पूर्वका रेग्मी थरका एक, पूर्वतिरका तामाङ थरका एक, लमजुङका भट्टराई थरका एक गरी धेरै मानिसहरू सोही कार्यक्रमको आवरणमा त्यसतर्फ जाँदैछन्। उनीहरू उतै बस्छन्, फर्किँदैनन्। ठोस प्रमाणको अभावमा हामीले त्यो सूचनालाई सम्प्रेषण गरेनौँ। जब प्रतिनिधि सभामा रासोपाकी सांसद सोविता गौतमले प्रधानमन्त्रीको टिममा स्पेन गएका केही मानिसहरू नफर्केको कुरा मिडियामा आएको भन्दै सरकारको जवाफ माग गरिन्, त्यसपछि यसबारे केही तथ्य खुल्न थाले। भारतको नयाँ दिल्ली स्थित स्पेनी दूतावासमा प्रधानमन्त्री सहभागी हुने कार्यक्रममै जान लागेका आफ्ना पदाधिकारीहरूलाई भिजा दिलाइदिन आग्रह गर्दै ललितपुरको क्याम्पेन फर सोसल चेन्ज नामक एनजिओको सिफारिस गरेको पत्र बाहिरियो। यो एनजिओ बारे हामीले बुझ्दा यो ललितपुरमा दर्ता छ तर कार्यालय भने छैन। एनजिओका कार्यक्रम संयोजक आफ्ना अध्यक्षको सम्पर्क नम्बर दिन चाहँदैनन्। एनजिओको वेबसाइट डेनमार्कमा खास काम धन्दा बिना बसिरहेका कमल सुवेदीले तयार गराएको र त्यतैबाट लेटर हेडहरू दुरुपयोग भएको शङ्का कार्यक्रम संयोजकले गरेका छन्। पछिल्लो यो प्रकरणको पुरा मामिला यो विशेष रिपोर्टमा हेर्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओली स्पेन जाँदा उनी सहभागी कार्यक्रमकै बाट 50-55 जना मानिसहरूलाई उतै पठाउने गिरोह सक्रिय रहेको पाइएको छ। प्रतिनिधि सभाको गत मंगलबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतमले प्रधानमन्त्रीको टोलीमा स्पेन गएका केही मानिसहरू नफर्की उतै बसेको खबर मिडियामा आएको अभिव्यक्ति दिएकी थिइन्। त्यस लगत्तै सत्तापक्षले बवण्डर गर्दै रासोपामाथि खनिएको छ। तर प्रधानमन्त्री स्पेन जाँदै गर्दा त्यही मौकामा मानव तस्करहरू सक्रिय भएको पुष्टि भएको छ। स्पेनको सेभिया भन्ने सहरमा आयोजना गरिएको International Conference on Financing for Development of United नेसन्समै सहभागी हुन आफ्ना मानिसहरूलाई भिसा दिलाइदिन सिफारिस गर्ने ललितपुरको NGO Campaign for Social Change CSC अर्थात् समाज परिवर्तनका लागि एकताको सिफारिस पत्र नै सार्वजनिक भएको छ, जसमा आफ्ना फिल्ड अफिसर जनकबहादुर टमाटाका लागि अध्यक्ष प्रदीप शर्माले सिफारिस गरेका छन्। सिफारिस पत्र दिल्ली स्थित स्पेनी दूतावासका लागि गरिएको हो। समाज परिवर्तनका लागि एकता भन्ने एनजीओ बारे बुझ्दा यसका कार्यक्रम संयोजक प्रतिप्रसाद चौलागाई हाम्रो सम्पर्कमा आए। चौलागाईका अनुसार यस एनजीओका अध्यक्ष प्रदीप शर्मा नभई पुरुषोत्तम आचार्य हुन्। संस्था ललितपुरमा दर्ता भएको छ, तर यसको कार्यालय कतै पनि छैन। स्थानीय स्तरमा कार्यक्रमहरू पाउँदा एनजीओले काम गर्छ, अरू बेला संस्था निष्क्रिय नै रहन्छ। हामीले अध्यक्ष आचार्यको सम्पर्क नम्बर माग्दा प्रदीप प्रसाद चौलागाईले उहाँलाई केही थाहा हुँदैन, हेर्ने मैले नै हो भन्दै दिन चाहेनन्। संस्थाको लेटर प्याड प्रयोग गरेर भिजा माग्यो भन्ने प्रश्नको जवाफमा उनले संस्थाको वेबसाइट बनाउन डेनमार्कमा फ्रील्यान्सरको रूपमा रहेको कमल सुवेदीलाई दिएको लेटर हेड छाप आदि दुरुपयोग हुँदा पनि उतैबाट आएको हो कि भनेर मैले पनि खोजी गरिरहेको छु भन्ने जवाफ दिए। यसबाट युरोपतिरै बस्ने र नेपालमा बस्ने गिरोहले प्रधानमन्त्री जाने कार्यक्रमको आवरणमा मानव तस्करी गर्न खोजेको जस्तो देखिन्छ। सेभियाको कार्यक्रमकै बेला नयाँ दिल्ली स्थित स्पेनी दूतावासमा नेपालीहरूले सोही कार्यक्रममा जान लागेको भन्दै भिसा आवेदन दिएपछि त्यहाँका अधिकारीहरूलाई शङ्का लागेको थियो। अपत्यारिलो कागजपत्र सहित भिसा माग्नेहरूलाई दूतावासले भिसा दिएन। साथमा विभिन्न एयरलाइन्सहरूलाई एयरलाइन्स अलर्ट पठाएर भिसा माग्नेहरूको कागजपत्र पत्यारिला छैनन्, केहीलाई न अङ्ग्रेजीको एक शब्द उच्चारण गर्न पनि आउँदैन। यस्ता मानिसहरूलाई उडाउनु अघि सम्बन्धित अधिकारीहरूसँग समन्वय गर्नु भनेको थियो। जुन 25 कै बिहान दिल्लीबाट कतार जान खोज्ने 9 जनालाई रोकिएको र यस्तो प्रयास गर्नेहरू धेरै हुन सक्छन् भन्ने स्पेनी दूतावासको एयरलाइन्स अलर्टमा उल्लेख थियो। यी विषयहरूमा सरकारले नै अनुसन्धान गर्नुपर्ने थियो, तर प्रतिपक्षी सांसदले कुरा उठाउँदा प्रधानमन्त्रीको सचिवालय, सत्तापक्षका सांसद र गृहमन्त्री रमेश लेखक समेतले संसदमा हंगामा गर्दै प्रश्न उठाउने सांसदको हुर्मत दिन खोजे। अहिले यस विषयमा प्रश्न उठाउने सांसद सोविता गौतम भनिरहेकी छिन्, मानव तस्करी गर्ने गिरोहले मानिसहरूसँग कति कति रकम असुल गरेको सूचना पनि हामीसँग छ।
दिल्ली स्थित स्पेनिस दूतावासले अन्तिम समयमा भिसा रद्द गरेको सूचना हामीसँग छ। विमान कम्पनीहरूलाई अलर्ट मेसेज पठाएको सूचना पनि हामीसँग छ। कसरी र कति रकम मोलमलाई गरेर नेपाली पठाइएका छन् भन्ने बारे त एउटा मिडियामा अडियो नै पनि आएको छ।
सोविताले गएको मंगलबार यस विषयमा प्रश्न उठाउँदा तत्कालै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलादेखि नियमावती गरेका थिए। अनि गृहमन्त्री रमेश लेखकले बुधबारको संसद बैठकमा प्रतिपक्षी सांसदहरूलाई नैतिकताको पाठ पढाए। बिहिबारको संसदमा पनि सोवितामाथि सत्ता पक्षका सांसदहरूले कटाक्ष गरिरहे।
बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति म चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय।
भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन?
अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने, कुनै कुराको धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ।
उहाँले बोल्ने शब्द र शब्द लाइनमा बहाना भनेको के हो? प्रधानमन्त्रीलाई ठाडै आरोप लाउन पाइन्छ सभामुख महोदय? देशको गरिमा जोडिएको छ। यो कुरा उहाँहरूले ध्यान राखेर बोल्न म सभामुख मार्फत आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री स्पेन उड्ने रात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले युरोप उड्न खोज्ने 55 नेपालीलाई रोकेको बताइएको छ।
दर्शकहरू, यो विषयमा खास गरी हाम्रो हेल्प डेस्कमा पनि जानकारी आएको थियो, सूचना आएको थियो, तर तथ्य अभावका कारण यो विषय देखाउन सकेका थिएनौँ, प्रसारण गर्न सकेका थिएनौँ। तर बिस्तारै यस विषयका तथ्यहरू खोजी गर्ने क्रममा हामी छौँ र केही तथ्यहरू बाहिरिएका छन् जुन हामीले रिपोर्ट मार्फत देखायौँ। र यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई। सर्वेन्द्र सर, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
हजुर, अब प्रधानमन्त्री स्पेन जाँदा केही मानिसहरू पनि स्पेन गए, ती फर्किएनन् भनेर रासोपाकी सांसदले प्रश्न उठाउँदा खास गरी गृहमन्त्रीले तिमीहरूका सभापति पनि भिजिट भिजामा अमेरिका गएका थिए, तिमीहरूले नैतिकताको कुरा उठाउन मिल्छ भनेर प्रति प्रश्न गरेका छन्। गृहमन्त्रीको यो जिम्मेवारी र जवाफको शैली आपसमा मेल खायो, तपाईँलाई कस्तो लाग्यो?
ब्लेम गेम संसदमा हुनुभन्दा पनि
हजुर
उहाँले उठाएका कुराहरूकोमा कानुनी तवरले उहाँले जवाफ दिन सक्नुपर्छ, दिनुपर्छ एउटा कुरो।
हजुर हजुर
अर्को, प्राइम मिनिस्टरको इन्डुराज जुन मेम्बर्सहरू जो जानुभएको छ उहाँहरूको लिस्ट फरक हुन्छ। त्यसमा पार्टिसिपेट गर्ने अरू इभेन्ट्सहरूमा, साइड इभेन्ट्सहरूमा अरूहरूले गर्ने जुन जुन प्रोग्रामहरू हुन्छ त्यो प्रोग्रामको विषयमा गभर्मेन्टका अन्य मसिनहरू जिम्मेवार हुन्छ।
हजुर
जस्तो त्यसमा श्रमको आउला, इमिग्रेसनको भनेर गृहको आउला, त्यो पाटोमा उहाँहरूले एकाउन्टेबल हुनु जरुरी हुन्छ। तसर्थ सबै कुरा प्राइम मिनिस्टरले हेरेन भन्ने मात्र विषय त त्यहाँ उठेको जस्तो मलाई लाग्दैन। तथापि संसदमा उठेको प्रश्नको जवाफमा गृहमन्त्रीज्यूले त्यही जवाफसँग केन्द्रित भएर यदि कानुनी उपचार हो भने कानुनी उपचार गर्नु सक्नु पर्यो, भन्नु पर्यो।
हजुर
तर आफ्ना कुराहरूलाई यो हो होइन होइन भन्ने कुरालाई अरूलाई फेरि ब्लेम गर्ने विषय चाहिँ त्यो सान्दर्भिक हुँदैन।
तिमीहरू चाहिँ कुन गतिला छौ र मलाई प्रश्न गरिरहेका छौ भनेर भन्न चाहिँ पाइँदैन गृहमन्त्रीले, यही होइन त आशय तपाईँको?
त्यो नैतिकता भने आफूले गर्ने विषय हो। तपाईँको मेरो नैतिकता भने तपाईँ मैले गर्ने विषय हो, त्यो कोही गृहमन्त्रीले पाठ पढाउने विषय होइन।
हजुर।
गृहमन्त्रीले भनेको संसदमा भएका कानुनी सवालहरूको विषयमा त्यो प्रश्नमा उहाँहरूले यदि कसैले भिजिट भिसा दुरुपयोग गरेर गएको छ भने यहीँबाट जाने कसरी गयो भन्ने विषय हो। पठाउने निकायले जस्तै इमिग्रेसन होस्, श्रम होस्, यहाँ कसरी पठायो भन्ने कुरा यहाँ अकाउन्टेबल यहाँ हुनुपर्छ, रेस्पोन्सिबल।
हजुर। हजुर।
र बाँकी रह्यो बाहिर विदेशमा गएर त्यसले कसले दियो दिएन भन्ने विषय उनीहरूको लोकल डोमेस्टिक लसँगको कुरा हो।
हजुर।
यहाँबाट बस्न पाइन्छ भन्ने विषय नैतिकताको सवालमा कसैले पढाउनु पर्छ भन्ने विषय होइन।
अब प्रधानमन्त्रीसँगै स्पेन गएका मानिसहरू गएर नफर्केको नदेखिए पनि खास गरी यही बेला चाहिँ नि मानव तस्करहरू सलबलाएको, नयाँ दिल्ली स्थित स्पेनी दूतावासले चाहिँ एयरलाइन्सहरूलाई अलर्ट गराएको विषयहरू पनि सार्वजनिक भइसकेका छ। 55 जनालाई असार 14कै रात युरोप उड्ने अनुमति नदिएको तथ्य पनि सार्वजनिक भएको छ। यी तथ्यहरूबाट खास गरी गृहमन्त्रीको जिम्मेवारी मामिला बुझेर चाहिँ अनुसन्धान गराउने थियो कि अथवा ओठे जवाफ फर्काउने हो त?
ओठे जवाबको फर्काउनु त विषय रहँदै रहेन, तपाईँले जुन राख्दै हुनुहुन्छ।
हजुर।
अर्को बाँकी रह्यो यो हाम्रो राष्ट्रमा, हाम्रो उसमा चाहिँ देशमा यो अनेक किसिमका नाउँमा यहाँ तस्करी गर्ने विषयहरू चलिरहेकै छन् र त्यसमा पनि एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू जसले विगतदेखि अहिले वर्तमानसम्म गभर्मेन्टलाई आफ्नो कब्जामा राखेर, आफ्नो इन्फ्लुएन्समा राखेर तस्करी गर्ने होस् अथवा अरू गैर अवैध धन्दाहरू सञ्चालन गर्ने कुरा त छताछुल्लो भइरहेकै छ, आइरहेकै छ।
हजुर। हजुर।
यो विषय गभर्मेन्टले चेक गर्ने मात्र होइन, मोनिटर मात्र गर्ने विषय होइन, यसलाई कानुनी उपचारमा काल कोठरीमा लगाउनु पर्ने विषयहरू हो। यहाँ कसैले गरेको छ भने त्यसको अनुसन्धान गरेर, त्यसको फ्याक्ट फाइन्डिङ गरेर
तर लाने चाहिँ कसले त? तपाईँ अब यो कालकोठीमा लाने भनेर भन्दै हुनुहुन्छ, लाने चाहिँ कसले लगिदिने?
लाने त सरकारी निकायका सम्बन्धित निकायहरू सबैले रेस्पोन्सिबिलिटी बियर गर्नु पर्यो नि।
तर गृहमन्त्रीले हो कि होइन?
यो कुरामा गृहमन्त्रीज्यूले त्यो अकाउन्टेबल भएर यदि गर्दैनन् भने किन गर्दैन, त्यसको नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ नि।
हजुर।
त्यसकारण कोही कसैलाई यो स्पेसिफिक इस्युसँग डिल गर्नु पर्यो होइन, तर
तर सुन्नुहोस् है, तपाईँ नैतिकता उहाँले देखाउनुपर्छ भनेर भन्नुहुन्छ, उहाँ चाहिँ त्यो नैतिकता चाहिँ अरूबाट खोजिरहनु भएको छ, यो कसरी मिल्यो त?
नैतिकता भन्ने कुरो आफूले देखाउने हो, अर्कालाई तैँले नैतिकवान होस् भन्ने विषय भन्दा पनि त्यो ओरिएन्टेसन, त्यसको सामाजिक परिवेश, त्यसको घरको परिवेश, आफ्ना किसिमका परिवेश र यो देशले दिएको एउटा फेसिलिटेसनको एउटा आफ्नो आधार, यी विषयहरू हुन सक्छन् त्यसका इन्फ्लुएन्सिङ फ्याक्टर्सहरू।
हजुर।
तर नैतिकता सिकाउने भन्ने विषय अर्काले होइन, यहाँ कानुनी कुरो छ। कानुनी कुरामा जसले गर्न नहुने काम गर्यो, अपराधी काम गर्यो भने त्यो कारबाहीको भागीदार हुनुपर्छ। That's it. यो कुरा नैतिक सिकाउने विषय होइन।
तर हजुर।
यदि त्यो भएको छ भने जोसुकै होस्, प्राइम मिनिस्टरको उसमा विदाउट उहाँको कन्सेन्ट, विदाउट नलेज केही कुराहरू अरू मैले भने नि त साइड इभेन्ट्सहरू भएकाहरू होलान्, उहाँका इन्डुराज मेम्बरमा भएको कुरा त जुन लिस्टमा गयो, लिस्टमा गएको र आएको कुरा आइरहेको छ, गभर्मेन्टको उसमा पनि आएको छ, त्यो कुरा तपाईँले फ्याक्ट चेक पनि गर्न सक्नुहुन्छ।
हजुर।
बाँकी अरू साइड इभेन्ट्समा गएका विषयहरूमा कुन कुन निकाय, कुन कुन व्यक्ति संलग्न छन् तत्त निकायका, तिनीहरूलाई कारवाही हुनुपर्छ।
तर उहाँ त के भन्नुहुन्छ
कसरी गयो, भिजिट भिसामा जान सक्ने मान्छे हो होइन, आयो कि आएन भन्ने कुराको रेस्पोन्सिबिलिटी त उहाँले बियर गर्नु पर्यो नि।
भने सर, हजुर, तिम्रा सभापति कसरी अमेरिका गएका थिए, तिमीहरू नैतिकता खोज्छौ अरूसँग भनेर भन्नुहुन्छ उहाँ त संसदमा बगैदा उभिएर।
त्यो कुरा यदि गैर कानुनी हिसाबले नेपालको सन्दर्भमा छ भने कानुनी आकर्षित हुनुपर्छ, होइन भने बाहिरको देशमा गइसकेको कुरा उसले बस्न मिल्छ भनेर सोध्नुभन्दा पनि त्यो देशले दिइसकेपछि मिल्छ मिल्दैन भन्ने कुरा यो अहिलेको हाम्रो यहाँको अथोरिटीले सोध्ने क्वेसन होइन।
हजुर। भिजिट भिजामा मान्छे जानु नै अपराध होइन, तर सेटिङ गरेर पठाउनु चाहिँ अपराध हो, कुरो यही होइन त? भिजिट भिजामा जानु मान्छे।
भिजिट गर्न सक्ने हो कि होइन, भिजिटर हो कि होइन, अथवा जान सक्ने प्रावधानहरू, त्यसका रिक्वायरमेन्टहरू, त्यसका के के छन् प्रावधानहरू नभइकन सेटिङको भरमा यहाँबाट मिलाउनेलाई पो निकायलाई कारवाही गर्नु पर्यो, त्यो व्यक्तिलाई कारवाही गर्नु पर्यो।
हजुर। हजुर।
तर कोही मान्छे, कोही नेपाली बाहिर गए, यहाँबाट गइसक्यो भने उहाँ अलपत्र परेर बसिरहेछ, त्यही देशकोले कुनै उसलाई एक्सेप्ट गर्यो भने यो देशको लागि टाउको दुखाइको विषय हुनुपर्छ भन्ने मलाई लाग्दैन।
जसरी विषयहरू अहिले आइरहेको छ, मानव तस्करी भयो भनेर आम रूपमा पनि तस्करी भएकै होला भनेर एउटा आम जनताको बुझाइ पनि त्यही छ, त्यही हिसाबले कमेन्ट गरिरहेका छन्। तर अनुसन्धान गर्नेहरूको समेत नेतृत्व तहमा बसेका चाहिने गृहमन्त्रीले बिना कुनै सोच विचार अनुसन्धान पनि नगरिकन होइन, अनि प्रधानमन्त्री जाँदा गएका सबैहरू फर्किए भनेर जवाब दिने कि अथवा यसका अरू अन्य आयामहरू पनि हुन सक्छन् है भनेर अनुसन्धान गर्ने गराउने हो त? सिधै किटान गरिदिने, गएकाहरू सबै फर्किसके भनेर संसदमा उभिएर मिल्यो त यो?
गृहमन्त्री त्यहाँ दिइसकेपछि सवालको जवाफ दिँदाखेरि फ्याक्ट बेस्ड हुनु पर्यो, इभिडेन्स बेस्ड हुनु पर्यो।
हजुर
उहाँले अनुसन्धान गरिसकेपछि यो यो कुराहरू भएको हो भनेर स्पष्टसँग राख्नु पर्यो। यहाँ ब्लेम गेमको चाहिँ जुन चलिरहेछ यो त संस्कारको रूपमा डेभलप भयो, यही नै गलत छ। त्यसकारण यहाँ गृहमन्त्रीज्यूले संसदको रोस्ट्रमबाट बोल्दै गर्दा भएको यो हो, यसरी भएको हो, तपाईँले सोधेका कुराहरू केही संशयहरू कुरा छन् भने यसमा यो भएको हो भनेर स्पष्टसँग राख्नुपर्छ।
हजुर
उहाँले गर्नुपर्ने विषय त्यो हो। त्यसकारण तपाईँले क्वेसन सोध्ने विषय तपाईँका कोही नेतृत्व यस्ता छन् भन्ने विषयलाई लगेर पन्छाउने विषय चाहिँ होइन, यो गर्न मिल्दैन, गर्नुहुन्न भन्ने हाम्रो विषय।
हजुर। अब अहिले जसरी
अब मिल्न त के हुन्छ, तपाईँले अहिले भनेकोमा मिल्छ र मिल्दैन भन्ने विषय त यहाँ के रहेर, जे जे भन्दा जे जे गर्दा पनि त भइरहेछ, तपाईँले भनिरहनु भएको छ त।
हजुर,
त्यसकारण हाम्रो विषय के हो भने जुन जुन ठाउँमा जवाफदेही पूर्ण तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो हो।
तर यहाँनिर के
यो सबैको आम नेपाली आम उसको होइन, हरेक उसको नेपाली मात्र विषय होइन, ग्लोबल कन्टेक्स्टकै कुरा हो कि सम्बन्धित विषय सम्बन्धित उसमा क्वेसन आएपछि उहाँले होइन त्यो मर्यादामा सोध्नेले पनि क्वेसन सोध्नुपर्ने विषय त्यो छँदैछन्, त्यसको आफ्नो पाटो छ, संसदीय मूल्य मान्यता अभ्यासहरू, त्यसलाई एउटा होइन राम्रो विषय लानुपर्ने विषय त्यहाँ छन्।
हजुर हजुर
तर जसले जवाफदेही दिनुपर्ने विषय हो त्यसलाई पन्छाउने भन्दा पनि यो विषयमा यो भएको भनेर सठिक जवाब विश्लेषणसहित अनुसन्धानको रिपोर्ट र फ्याक्ट बेस्ड भएर इभिडेन्स बेस्ड भएर उहाँले प्रस्तुत गर्दा त्यसको अर्कै गरिमा हुन्छ संसदको भन्ने मेरो बुझाइ छ।
हजुर ठिक छ। तर अब रवि लामिछानेलाई यति बेला जेलमा हालेर राखिएको अवस्था छ। गृहमन्त्री चाहिँ यस्तो आशयमा अभिव्यक्ति दिनुहुन्छ कि त्यसको जवाफ रवि लामिछानेले जेलबाट दिनुपर्छ भन्ने खालको आशयको जवाफ उहाँ दिइरहनु भएको छ। यो मिल्यो त?
रवि लामिछानेले दिनुपर्ने विषय छैन नि। रवि लामिछानेको विषयमा उनी अहिले पूर्वपक्षको लागि होइन थुनामा बसिरहेको अवस्थामा उहाँबाट आउने विषय पनि होइन।
हजुर
यही विषय पनि एउटा होइन निकै डिबेटको विषयहरू चलिरहेको छ, किनभने त्यस्तै खालका विषयमा एउटा न्यायसङ्गत होइन समतामूलक समाज होस् भनेर एउटा चाहिँ अभिभावकत्व ग्रहण गरेर जानुपर्ने विषयहरू त्यहाँ एउटा डिबेटको विषय चलिरहेको बेलामा यो रवि लामिछाने विषय उहाँसँग लिनुपर्ने यो विषय होइन। तर क्वेसन आएकोमा यो भएको हो, इन्डुराज मेम्बर यसरी गए यसरी फर्के, फाइन। त्यसमा अन्य इभेन्ट्समा गएकाहरू यी मान्छेहरू गएकोमा यी कुराहरू आउन सकेनन्, त्यो नआएको कुरामा जवाफदेही कसलाई बन्नुपर्छ भनेर त्यसरी जानुपर्छ।
हजुर।
यो कुरा कुनै तेरा नेता यो भएनन्, तेरो यो भएन, तैँले क्वेसन सोध्न मिल्छ भन्ने कुरा यो विषय चाहिँ ठिक रहेन, यो होइन।
रवि लामिछाने भिजिट भिजामा अमेरिका गएका थिए रे सुनेको कुरा भनेर उहाँले बोल्नु भएको छ। सुनेकै आधारमा हजुवाकै कुरामा गृहमन्त्रीले बोल्न मिल्ने कुरा हो त?
अहिले गृहमन्त्री हुँदैमा मात्र पनि होइन, एउटा बोनाफाइड सिटिजनले यदि गैर कानुनी रूपमा कुनै कार्य क्रियाकलाप भएको छ भने त्यसको सूचना दिने, त्यसको कारवाही प्रक्रिया अगाडि बढाउने सबैलाई अधिकार छ, त्यो कम्पिटेन्ट अथोरिटिजहरूले अधिकार गर्छ।
हजुर हजुर
तर अहिले रवि लामिछाने भित्र भएको अवस्थामा अनि यसलाई के के नै राख्नुपर्छ भनेर अर्को इस्यु लिएर आएर पनि यसलाई सप्रेस गर्छु भन्ने किसिमको मनसाय यहाँ प्रस्तुत हुनु यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। मलाई के लाग्छ भने यो यदि गैर कानुनी हो भने कारवाही हुनुपर्ने विषय हो, तर यहाँबाट भिजिट भिसामा गइसकेको हो त भिजिट भिसामा किन पठायो, किन ल्याउन सकेनन् भन्ने विषय त राज्यको कुरा छ।
हजुर
तर उहाँ पुगिसकेपछि सम्बन्धित देशले जुन ठाउँमा पुगिसक्यो त्यो देशले एक्सेप्ट गरेर त्यही देशको चाहे नागरिकता होस् चाहे अरू पर्मानेन्ट के अरे टेम्पोररी रेजिडेन्सी होस् त्यो दिने भन्ने विषय त उसको आफ्नो डोमेस्टिक लले गभर्न गर्ने कुरा हो नि, यहाँबाट भन्ने विषय होइन नि त।
हजुर।
यहाँ ब्लेम गेमको विषय होइन नि यो। त्यो जुन कुराहरू भयो त्यो त सम्बन्धित देशले दिने कुरा हो, त्यसकारण उहाँहरूको टाउको दुखाइको विषय होइन नि यो।
भन्नुको
तर यही समयमा नै यसैलाई गर्नुपर्छ भन्ने विषय यो रिलेभेन्सी छैन।
अर्थ सर्वेन्द्र सर, जस्तो गृहमन्त्रीले भिजिट भिजा प्रकरणलाई लिएर आफूमाथि तेर्सिएका जति पनि प्रश्नहरू छन् त्यो प्रश्नबाट उम्किनका लागि, त्यसलाई चाहिँ डाइभर्ट गर्नको लागि फेरि एउटा नयाँ त्रुप फाले रवि लामिछानेको सन्दर्भलाई निकालेर भन्ने तपाईँको बुझाइ हो?
कसैलाई डाइभर्ट हुँदैमा डाइभर्ट हुँदैन। हेर्नुहोस्, तपाईँले केही समय होला अपराध लुकेर लुक्ने विषय पनि होइन।
हजुर
केही समय हिडन होला, केही समय तपाईँको होइन त्यो आउला होइन, लेटेन्ट उसमा बस्ला।
हजुर
तर यो विषय तपाईँले कुनै अपराधहरू जन्य क्रियाकलाप गर्नुभएको छ भने समय आउँछ, समयमा यो कुराहरू सबै तपाईँको पर्दाफास हुन्छ, यो कुरा कानुनी दायरामा आउँछ। यो अहिले केही फर the time being मात्र कसैलाई ब्लेम गेम गरेर मैले आफू ठिक छु, मैले ऊ छु भनेर अरूलाई मात्र होइन, अरूलाई होच्याउने, अरूलाई सप्रेस गर्ने, अरूलाई त्यो गर्ने विषय चाहिँ यो विषय जसरी राजनीतिक वृत्तमा जुन चलिरहेछ यो नै बहुत खराब एउटा संस्कारको रूपमा डेभलप भएको छ।
हजुर
मैले त यही कुरा सार्वजनिक रूपमा नि भनेको छु। तपाईँ मार्फत यदि गैर कानुनी क्रियाकलाप गरेको छ भने स्पेसिफिक कानुन बमोजिम कारवाही गर्नुहोस्।
हजुर
गृहमन्त्री अथवा कसैले जसले राज्यको यत्रो होइन जिम्मेदारी वहन गरिरहेको व्यक्तिले त्यहाँ अर्कालाई ब्लेम गर्न जाने विषय भन्दा पनि यो आधारमा यस्तो यस्तो भएको भनेर राख्ने, यदि त्यो छैन भने कानुन गर्ने कम्पिटेन्ट अथोरिटिजहरूलाई होइन न्यायसङ्गत हिसाबले तपाईँहरू काम गर्नुहोस् भनेर त्यसको एउटा होइन इन्स्ट्रक्सन दिने, होइन त्यसको मोनिटरिङ गर्ने अनि त्यसको इभ्यालुएसन गर्ने कामहरू। तर यहाँ त के छ भने आफै नै उत्रेर जसलाई अरूलाई आफ्ना कुराहरू गरेको विषयलाई त्यसलाई स्याडोमा पार्नलाई अरू विषयहरूलाई चाहिँ फेरि उजागर गर्छु भन्ने जुन यो ब्लेम गेम मैले अघिदेखि भनिरहेको छु, यो विषय चाहिँ रोकिनुपर्छ।
हजुर हो। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शक महानुभावहरू, हचुवाको भरमा सुनेको भरमा गृहमन्त्री जस्तो व्यक्तिले संसदमा उभिएर आरोप प्रत्यारोप गर्नु भनेको यो आफैमा सुहाउँदो विषय भएन भन्ने यति बेला आवाज पनि उठिरहेको छ र यसै सन्दर्भमा हामीले थप कुरा पनि गऱ्यौँ। यति बेला भाइबर मार्फत कोही दर्शकहरू आफ्नो समस्यासहित हामीसँग जोडिनु भएको छ, उहाँहरूको समस्या सुन्छौँ, उहाँहरू कहाँबाट जोडिनु भएको छ। नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई?
नमस्कार नमस्कार हजुर, हामी
नमस्कार सर।
हजुर, कहाँबाट जोडिनु भयो यहाँहरू?
दुबईबाट सर।
हामी दुबईबाट सर।
हामी दुबईबाट सर।
दुबईबाट। हजुर, के समस्या पर्नुभयो?
हजुर,
तपाईँहरू के समस्या परेर हामीसँग जोडिनु भयो?
हामी सर अब तपाईँको मेन पावरबाट हामीलाई एउटा काम भनेर अर्को काममा पठाइएर अब तपाईँको यहाँ तपाईँको कम्पनी कस्तो रहेछ भने सर, अब तपाईँको हामीलाई पेन्टर भनेर पठाएर स्टिल फिक्चरमा हालिदिनु भयो होइन। स्टिल फिक्चरमा हालिदिँदाखेरि तपाईँको रड बोक्नु पर्यो के सर। अब हामी पेन्टको काम गरिरहेको मान्छे सर होइन, अब हामीले पेन्टको काम गर्न जानेको मान्छे, अनि हामीलाई अब तपाईँको पेन्टर नै हो भाइ, पेन्टर नै हो भनेर तपाईँको हामीलाई स्टिल फिक्चरमा हालिदिनु भयो।
हजुर, ए तपाईँहरू कुन म्यान पावर कम्पनीबाट जानुभएको, कहिले जानुभएको, यो सबै डिटेल्समा बताउनुहोस् त।
हजुर सर,
कुन म्यान पावर कम्पनीबाट जानुभयो, कति भयो तपाईँहरू जानुभएको, कति महिना पुग्यो?
हामी यो अल्सार
अल्सार इन्टरनेसनल प्रणाली लिमिटेड।
हामी 2.5 महिना जति एउटा काम भनेर हामीलाई अर्को कामतिर लागिरहेको थियो। अनि अब सेलरी पनि तपाईँको अब 3 महिना काम अब 3 महिनाको 600 रुपियाँ दिन्थ्यो। अनि तपाईँको यो कम्पनीमा इन्सुरेन्स केही पनि थिएन, छैन भनौँ न।
अनि यो म्यान पावर कम्पनीको कार्यालय कुन ठाउँमा छ भन्नुहोस् त?
बिरामी हुँदा नि अब आफ्नै
काठमाडौँमा कुन ठाउँमा छ यो कार्यालय म्यान पावरको?
एयरपोर्ट छेउमा छ।
हजुर,
अब त्यहाँको सञ्चालक भनेको उदय बराल सर।
उदय बराल। अनि उहाँले के भन्नुहुन्छ त? उहाँले के जवाब दिइरहनु भएको छ? तपाईँहरूले सोध्नुभयो होला नि, हामीलाई किन झुक्क्याइयो यसरी, एउटा काम भनेर अर्को काममा लगाउने काम किन गर्नुभयो भनेर प्रश्न गर्नुभयो होला, के भन्नुहुन्छ?
अब उहाँहरूले त एक हप्ता 2 हप्ता 3 हप्ता हामीलाई त रोकिरहनु भएको छ यहाँ, एक हप्ता 2 हप्ता 3 हप्ता भनेर।
हजुर,
अब खै केही अब हामीले त यहाँबाट कुरा गरिरहेको छौँ सर, त्यस्तो उस्तो केही रेस्पोन्सै दिनुहुन्न उहाँबाट हामीलाई।
हस्, यस विषयको सोधीखोजी गर्नेछौँ। तपाईँहरूसँगको यो कुराकानी पनि अलिकति स्पष्ट हुन सकेको छैन। खैर, तपाईँहरूको कुरा हामीले प्रारम्भिक रूपमा बुझिसकेका छौँ। एउटा काम भनेर अर्को काममा लगाइयो भन्ने किसिमको गुनासो गर्नुभएको छ। उहाँहरूले म्यान पावर कम्पनीले आफूलाई झुक्क्याएको भनेर पनि बताउनु भएको छ र यस विषयको खोजी हामी गर्नेछौँ, जवाब पक्कै पनि लिनेछौँ। म्यान पावरका सञ्चालकले यदि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। के भएको हो विषयको समाधान खोज्ने प्रयास गर्नुहोला, हामी अनुरोध पनि गर्न चाहन्छौँ। यस विषयको जवाब पक्कै खोजिनेछ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, दार्चुलाको शैल्य शिखर नगरपालिकाले ओखर पकेट क्षेत्रका लागि 2,40,000 रुपैयाँ अनुदान छुट्यायो। यो अनुदान मालिकार्जुन कृषक अगुवा समूहलाई दिएर ओखरका बिरुवा खरिद गराउने योजना थियो। योजना अनुसार रकम कृषक अगुवा समूहको खातामा गयो। खातामा गएको रकम झिकेर बिरुवा खरिद गर्ने बेला विवाद भएपछि समूहका कोषाध्यक्ष र सचिवले चेकमा हस्ताक्षर गर्न मानेनन्। नगरपालिकाको पैसा खातामा पठाइसकेपछि पनि झिक्न नपाइएपछि शैल्य शिखरकै कर्मचारी र मेयरका छोराले चेकमा हस्ताक्षर गर्न नमानेका पदाधिकारीको मृत्यु भइसकेको कागज बनाए अनि त्यो कागज लिएर उनीहरू बैंकमा पुगे। त्यहाँ चेकमा हस्ताक्षर गर्ने मानिसहरू मरिसके, उनीहरूको हस्ताक्षरबाट चल्ने खाता अब यी नयाँ मान्छेको हस्ताक्षरबाट चल्ने बनाइदिनु पर्यो भन्दै समूहको माइन्युट र मृत्यु दर्ता प्रमाणपत्र देखाए पनि बैंकका कर्मचारीलाई नगरपालिकाका कर्मचारीको नियतमा शङ्का लाग्यो। उनीहरूले मरिसकेका भनिएका कोषाध्यक्ष र सचिवलाई फोन गरे। फोनमा ती दुवैले भने हामी जीवित छौँ। यस्तो खुरापाती दिमाग लगाएर नगरपालिकाको रकम हिनामिना गर्न खोज्ने को को हुन् त? हेरौँ यो विशेष रिपोर्ट।
दार्चुलाको शैल्य शिखर नगरपालिकाका कर्मचारीहरूको मिलेमतोमा जिउँदै रहेका व्यक्तिहरूलाई मृत घोषित गराई रकम हिनामिना गर्ने प्रयास भएको खुलासा भएको छ। नगरपालिकामा ओखर बगेर क्षेत्र कार्यक्रमको रकम हिनामिना गर्न नगरपालिकाका कृषि शाखा प्रमुख दीपक राज विष्ट र नगर प्रमुख विजय सिंह धामीका छोरा समेत रहेका भेटेनरी प्राविधिक जनसिंह धामीको मिलेमतोमा जीवित रहेका शैल्य शिखर 6 स्थित मल्लिकार्जुन अगुवा कृषक समूहका कोषाध्यक्ष जानकी धामी र सचिव मन्जु धामीको मृत्यु भइसकेको भनेर नक्कली कागजात तयार पारिएको थियो। कृषि शाखा प्रमुख विष्टले उनीहरूको मृत्यु भइसकेको भन्दै ब्याङ्कलाई खाता नवीकरणका लागि सिफारिस गरेको पाइएको छ। यो सिफारिस पत्र हेर्नुहोस्। मल्लिकार्जुन कृषक अगुवा समूहका अध्यक्ष समेत रहेका जनसिंह धामी कृषि शाखाबाट समूहका सचिव र कोषाध्यक्ष जानकी धामीको मृत्यु प्रमाणपत्र बोकेर ग्लोबल आइएमई ब्याङ्क गोकुलेश्वर शाखामा ब्याङ्क खाता नवीकरण गर्न पुगेका थिए। तर ब्याङ्कले सावधानी अपनाउँदै मन्जु धामी र जानकी धामीलाई सम्पर्क गर्दा दुवैजना जीवित रहेको पुष्टि भएको हो। शैल्य शिखर नगरपालिका 6 मा रहेको मल्लिकार्जुन अगुवा कृषक समूहका अध्यक्ष जनक हुन्। यो समूहका लागि वडागत कृषि कार्यक्रम अन्तर्गत नगरपालिकाबाट 2,40,000 रुपैयाँ बजेट विनियोजन गरिएको थियो। ओखरको बोट खरिद गरेर कृषकलाई वितरण गर्ने उद्देश्यले उक्त रकम छुट्याइएको थियो। बोट खरिदपछि समूहभित्र विवाद उत्पन्न भएको बुझिएको छ। विवादपछि कोषाध्यक्ष जानकी धामी र सचिव मन्जु धामी रकम भुक्तानीका लागि चेकमा हस्ताक्षर गर्न तयार भएनन्। रकम भुक्तानी नभएपछि अध्यक्ष जनक सिंह धामी र शैल्य शिखर नगरपालिकाका कृषि शाखा प्रमुख दीपक राज विष्टको मिलेमतोमा कोषाध्यक्ष जानकी र सचिव मन्जुलाई मृत घोषणा गरिएको भेटिएको हो। स्थानीयवासी र सरकारवालाहरूले यस्तो गैर कानुनी र अनैतिक क्रियाकलापमा संलग्न हुने व्यक्तिहरूलाई यथाशीघ्र कारवाही गर्न माग गरेका छन्। उनीहरूले सिफारिस गर्ने शाखा प्रमुख विष्ट र सिफारिस गराउने जनक सिंह धामी दुवैजनामाथि छानबिन गरी कानुनी कारवाही अगाडि बढाउन माग गरेका हुन्।
दर्शकहरू, यस विषयको जवाफ लिन हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ शैल्य शिखर नगरपालिकाका कृषि शाखा प्रमुख दीपक राज विष्टलाई। विष्टजी, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर सर, नमस्कार।
अब जिउँदो रहेका मान्छेलाई मरिसकेको भनेर सिफारिस पत्र किन तयार पार्नुभयो तपाईँले?
सर, सर्वप्रथम त कुनै पनि सेवाग्राही कार्यालयमा आइसकेपछि उसको काम रोकिनुहुन्न भन्ने उद्देश्यले उहाँले पेश गर्नुभएको निवेदन र समूहको माइन्युट जुन साधारण सभा बस्छ त्यो चाहिँ पेश गरेको हुनाले होइन, त्यही सोही अनुरूप चाहिँ सिफारिस चाहिँ तयार पारिएको हो सर।
हजुर, माइन्युट र निवेदनका भरमा सिफारिस बनाउने भन्दा पहिला ती मान्छे जिउँदै पो छन् कि भनेर चाहिँ भेरिफाई किन गर्नु भएन त? तपाईँको भूमिकामाथि गम्भीर प्रश्न उब्जिएको छ, के भन्नुहुन्छ?
हजुर सर, त्यसमा चाहिँ अब समूहको अध्यक्ष नै आधिकारिक हुने र होइन, पहिला पनि तपाईँको त्यस्तो कुनै प्रावधान चाहिँ नरहेको र अनि समूहको माइन्युट र निवेदनकै भरमा चाहिँ हामी चाहिँ सिफारिस गरेको हो सर।
हजुर, त्यो माइन्युट र निवेदनमा क कसको हस्ताक्षर थियो भन्नुहोस् त?
समूहका अन्य सदस्यहरू जुन जुन समूहमा जोडिएका छन् उनीहरूको हस्ताक्षर थियो सर।
क कसको थियो भन्नुहोस् न, तपाईँलाई याद होला नि।
होइन सर, अब त्यो समूहमा जुन जुन सदस्यहरू छन् उनीहरूको हस्ताक्षर छ।
तर सुन्नुहोस् न, तपाईँहरूको नगर क्षेत्रमा खास गरी भएका जति पनि चाहिँ नि समूहका मानिसहरू दुईजना चाहिँ नि आकस्मिक रूपमा मरे भन्ने कुरा नगरभित्र थाहा हुँदैन? तपाईँ त्यहाँको कर्मचारी हुनुहुन्छ, तपाईँलाई थाहा हुँदैन त्यो कुरा? कसरी पत्याउने?
हजुर सर, अब यसमा चाहिँ खासमा चाहिँ अब समूहका अध्यक्षको चाहिँ एकदम बदनियत पूर्वक पनि भूमिका देखिएको छ होइन।
हजुर,
अनि उहाँले चाहिँ अब यो अब त्यहाँ चाहिँ समूहका अन्य सदस्य सचिव कोषाध्यक्षले हस्ताक्षर गर्न नमानेपछि उहाँले चाहिँ अब त्यस्तो बदनियतपूर्वक चाहिँ अब त्यस्तो षड्यन्त्र रचेका रहेछन् होइन।
त्यो कुरा तपाईँले पहिला किन थाहा पाउनु भएन?
अनि
यहाँ सुन्नुहोस्, नगर प्रमुखका छोरा रहेछन् होइन ती कृषक समूहका अध्यक्ष र त्यहाँ नगरपालिकामै कार्यरत प्राविधिक पनि रहेछन् उनी, होइन त?
हजुर हजुर
जनक सिंह धामी भन्ने व्यक्ति।
हजुर सर,
ती जनकजी र तपाईँले आपसी मिलोमतोमा योजनाबद्ध रूपमा सरकारी रकम हत्याउन यो सबै काम गर्नुभयो भन्ने आरोप छ।
हजुर सर, त्यो त्यसमा चाहिँ कुनै पनि आर्थिक होइन, कुनै त्यसमा मिलेमतो त्यो चाहिँ एकदमै गलत हो होइन।
हजुर,
हजुर, अनि त्यसमा चाहिँ मेरो अब उसको समूहको अध्यक्षको चाहिँ एकदमै बदनियत पूर्वक चाहिँ षड्यन्त्र रहेछ। अब मैले पनि अलि त्यति अनुभव नभएको कारणले गर्दाखेरि र उहाँको चाहिँ अब समूहको माइनेट र निवेदनको आधारमा चाहिँ सिफारिस खाता नवीकरणको सिफारिस गरिएको हो। त्यसमा मृत्यु नै घोषणा भन्ने चाहिँ हामीले गर्न पनि मिल्दैन र त्यो वडा कार्यालयको चाहिँ वडा या पालिकाको पञ्जीकरण शाखाको चाहिँ अधिकार
तपाईँलाई कुनै पनि प्रकारको शङ्का लागेन? त्यो माइन्युट हेर्दा, त्यो निवेदन हेर्दाखेरि तपाईँलाई कुनै पनि प्रकारको शङ्का भएन? एकपटक सोध्नुपर्छ, भेरिफाई गर्नुपर्छ भन्ने लागेन?
शङ्का अब सर अब हामीले अब कागजी उसमा चाहिँ अब हुन पनि सक्छ यो, अब त्यस्तो बदनियत होइन, त्यस्तो उसले किन गर्ला भन्ने चाहिँ एउटा विश्वासको उसमा पनि त्यहाँ चाहिँ काम अगाडि बढेको हो सर। अनि त्यो हामीले पछि त्यसपछि तुरुन्तै मैले चाहिँ आर्थिक प्रशासन शाखामा चाहिँ निवेदन गरेर त्यस उहाँको चाहिँ भुक्तानी रोकिदिनु होला भन्ने पनि खबर गरेँ होइन।
हजुर,
अनि यता चाहिँ अब धेरैको चाहिँ अब बाहिर के कुरा आयो भन्दाखेरि अब खातामा पैसा गइसकेको र त्यो कृषि शाखा प्रमुख पनि त्यसमा मिलेमतो छ भन्ने कुरा चाहिँ अब यो अलि आधारहीन हो है।
तपाईँमाथि कारवाही हुनुपर्छ भनेर भनिरहेका छन् स्थानीय नागरिकले, किनभने सरकारी लेटर प्याडमा मृत्यु नभएका मान्छेको मृत्यु भयो भनेर तपाईँले सिफारिस पत्र तयार गर्नुभएको छ।
त्यो त हो।
यो सामान्य कुरा हो?
यसमा चाहिँ म आवश्यक कारबाही चाहिँ भोग्न तयार छु होइन।
हजुर
अनि पालिकाले पनि यसमा आवश्यक कारबाही चाहिँ अगाडि बढाइसकेको अवस्था हो होइन। अनि अब मैले अब यसमा चाहिँ के गर्नुपर्छ आवश्यक, अब ती जुन निज दुईजना व्यक्तिहरू जुन पीडित हुनुहुन्छ उहाँसँग पनि मैले अब चाहिँ मैले के गर्नुपर्छ होइन, त्यो आधारमा चाहिँ अब क्षमा माग्नुपर्छ या सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर त्यो गर्ने उ गरेको छु होइन।
विष्णुजी सुन्नुहोस् न, प्रश्न कसरी उब्जिन्छ भने कृषक समूहका मान्छेहरू नगरभित्र भएका जति पनि कृषक समूह छन् ती कृषक समूहका मान्छेहरू ठोक्किने कहाँ हो त? तपाईँ कहाँ होइन, किनभने तपाईँ कृषि शाखाको प्रमुख हो, होइन त?
हो हजुर हो सर,
तपाईँ घर कहाँ हो?
मेरो पनि त्यही शैली शिखरमै हो सर।
अनि शैल्य शिखर नगरपालिकामै तपाईँको घर, त्यही नगरपालिकाको कृषक समूह, अनि तपाईँले ती मान्छेहरू चिन्नुहुन्न? यसरी मान्छेलाई चाहिँ तपाईँ उल्लु बनाउन खोज्नुहुन्छ?
हजुर सर, म धेरै अनुभव पनि भएन, म भर्खरै 2-3 महिना भएको हो होइन।
थाहा हुँदैन यति सामान्य कुरा।
अनि त्यसपछि म
मान्छे मरेको थाहा पाउनलाई के अनुभव चाहिन्छ? मान्छे मरेको जानकारी पाउनलाई के अनुभव चाहिन्छ? कृषक समूहका एउटा पनि मान्छे तपाईँले चिन्नु भएको छैन?
त्यसमा चाहिँ हाम्रो अलि मेरो अनुभव कम भएको चाहिँ अलि वडाको सिफारिस चाहिँ माग्नु पर्थ्यो। अब त्यसमा चाहिँ अब समूहको माइनेट र निवेदन नै आधिकारिक मानेर म सिफारिस गरिएको सर।
यसमा तपाईँको पनि बदनियत छ भन्ने कुरा सरासर पुष्टि हुने आधारहरू धेरै छ।
हजुर होला, तर सर अब त्यो मेरो अब सुनियोजित होइन नियोजित त्यसो मनसायले चाहिँ होइन। अब समूहको अध्यक्ष नै तपाईँको यस्तो जालसाजी रचेर चाहिँ उहाँले चाहिँ झुटो प्रमाण पेस गरेर चाहिँ पैसा झिक्न खोजेको हो उहाँले।
तपाईँलाई नगरपालिकाले स्पष्टीकरण पनि सोधिसकेको छ, जवाब बुझाउनु भयो?
हजुर, म समय सीमा दिएको छ सर, समय सीमाभित्र नै म स्पष्टीकरण बुझाउँछु।
कहिले बुझाउनुहुन्छ? चार दिनभित्र होइन त बुझाउनु पर्ने।
समय सीमा 4 दिनको समय सीमा हो सर, पछि सकिन्छ, अब म बुझाउँछु।
अनि मेयरका छोरालाई स्पष्टीकरण सोधिएको छ कि छैन?
त्यसबारे मलाई जानकारी भएन सर।
भन्नुहोस् न, तपाईँलाई थाहा छैन?
अब उहाँलाई चाहिँ अब पत्र गएको होला उहाँलाई होइन, मलाई चाहिँ अब मलाई चाहिँ पत्र आएको थियो।
हजुर,
अब उहाँको त्यो बाँकी कुरा त अब पालिकालाई अब थाहा हुनुभयो।
तपाईँले आफूबाट भएको गल्ती कमजोरी स्वीकार त गर्नुभयो, तर यो गल्ती कमजोरी गरेको तपाईँले थप भेरिफाई नगरेको, आफ्नै नगरका मान्छेलाई चाहिँ नि मृत भइसकेको भनेर सिफारिस गरेको जुन क्रियाकलाप गर्नुभयो नि, यसका लागि लाइभ कार्यक्रम मार्फत माफी माग्नुहोस् त आफ्ना नगरवासी।
हजुर हजुर, म यसमा सम्पूर्ण त्यो जुन पीडित हुनुहुन्छ र शैलीशिखर नगरवासी होइन, जो उहाँले चाहिँ अब धेरै अब अपमान जुन खेप्नुभयो त्यसको लागि एकदमै सरी भन्न चाहन्छु होइन। त्यो मेरो यसमा चाहिँ कुनै नियोजित होइन, कुनै आर्थिक मिलेमतो कुनै त्यसमा कुनै पुष्टि भएमा चाहिँ म कारवाही भोग्ने छु। र यसमा चाहिँ म सम्पूर्ण यहाँ सुनिराख्नु भएको सम्पूर्ण नगरवासीहरू तथा दुईजना पीडितहरूप्रति चाहिँ एकदमै माफी माग्दै माफी माग्न चाहन्छु सर।
हस्, धन्यवाद समय र जानकारीका लागि। दर्शक महानुभावहरू, यस विषयमा हामीले खास गरी जवाफ लिनका लागि भेटेनरी प्राविधिक जनक सिंह धामी, जो नगर प्रमुख विजय सिंह धामीका छोरा हुन्, उनलाई पनि सम्पर्कमा ल्याउने प्रयास गरेका थियौँ, तर उनको मोबाइल नम्बर बन्द रहेको पाइयो र सरकारी रकम हिनामिना गर्न नगरपालिकाका कर्मचारीहरूले जीवित व्यक्तिलाई मृत देखाएर झुट्टा कागजात तयार पारेका छन्। यो योजनाबद्ध रूपमा ठगी गर्ने उद्देश्यले गरिएको भनेर स्थानीय नागरिकले बताइरहेका छन् र खास गरी कर्मचारीहरूको संलग्नता यहाँ प्रमाणित पनि भइसकेको छ। थप कारबाही प्रक्रिया अघि बढोस्, हामी नगरपालिकाको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। मेयर साहबले आफ्नै छोरालाई कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न, यो विषय हाम्रो निगरानीमा रहनेछ। यस विषयलाई फलोअप गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँ वडा नम्बर 3 महाराजगञ्जकी 60 वर्षीय सुधा बस्नेतको ठगी धन्दाको यो कहानी जसले धैर्यतापूर्वक सुन्छ, हेर्छ, हामीलाई लाग्छ यो कहानी धेरैका लागि पाठ बन्न सक्छ। साहित्यकारको समेत परिचय बनाएकी बस्नेत ठगी धन्दामा 4 वर्ष जेल बसेर निस्किसकेकी छन्। बस्नेत विरुद्ध उजुर बाजुर गर्नेहरूले त उनलाई जेलमै थुनाए, तर उजुर बाजुर नगर्नेहरूका पीडा र हैरानीको श्रृङ्खलाले मानिसहरूलाई अत्याउन सक्छ। काठमाडौँमै बालुवाटारकै चम्पा राज भण्डारीबाट सुधाले झन्डै 3.5 करोड ठगेको दाबी पीडितको छ। अमेरिका पठाइदिन्छु भनेर धेरैसँग उनले लाखौँ करोडौँ उठाइन्, उद्योग चलाउने भनेर लाखौँ रुपैयाँ लिइन्। 10 वर्ष बित्यो, सुधाले अहिले पनि दिन्छु भन्न छाडेकी छैनन्। पीडितहरू भन्छन् उनले नयाँ मान्छे ठग्न पनि छाडेकी छैनन्। सुधाको पुरा कहानी फिल्मी जस्तो लाग्छ। पीडितहरूले देखाएका प्रमाणहरूले भन्छ यो कुनै काल्पनिक फिल्मको कुरा होइन, घटना सबै सत्य छन्। हेरौँ यो विशेष रिपोर्ट।
72 सालको भूकम्पपछि काठमाडौँ 3 महाराजगञ्ज पानीपोखरीकी सुधा बस्नेत बालुवाटारकी चम्पा राज भण्डारीको सम्पर्कमा पुगेकी थिइन्। सुधाका पति ध्रुव बहादुर बस्नेत र चम्पाका पति कुमार राज भण्डारी एउटै कार्यालयमा काम गर्ने सहकर्मी थिए। सुधाले चम्पालाई आफ्नो वुमेन्स ड्रिम्स नामक पेन्सिल उत्पादन गर्ने कम्पनी रहेको र त्यो कम्पनीले उत्पादन गर्ने पेन्सिल विदेशमा निर्यात गर्दा राम्रो मुनाफा हुने सुनाएकी थिइन्। बालुवाटारमा चम्पाको घर कम्पाउन्डमा सानो टहरो पनि थियो। त्यो टहरोमा वुमेन्स ड्रिम्स संस्थाको कार्यालय उद्योग चलाउने भनेपछि चम्पाले भाँडामा सुधालाई टहरो दिइन्। चम्पा आर्थिक हिसाबले ठिकठाकै थिइन्। आवश्यक पर्दा 10-20 लाख रुपैयाँ झिक्न उनलाई कठिन पनि थिएन। चम्पाबाट पैसा फुत्काउन सकिन्छ भन्ने थाहा पाएपछि सुधाले 1 करोड लगानी गर्दा 50 करोड नाफा हुने जस्ता लालचमा फसाउने योजना सुनाउन थालिन्। पहिलोपटक ठुलो काम बन्न लागेको छ, अति जरुरी भयो, 10 लाख रुपैयाँ सापट्टि दिनु, सुरक्षणका लागि चेक र कागज गरिदिन्छु भन्न थालिन्। चम्पाले सुधाको कुरा टार्न आफूसँग पैसा नभएको जवाफ दिइन्, तर खुट्टै ढोग्न तयार भएपछि उनले चेक लिएर कागज गराएर चिनजानकी मिना मानन्धरबाट 10 लाख लिएर सुधालाई दिइन्।
अनि हौसला भन्नेबाट मैले 10 लाख एक मुष्टमा उसलाई दिएँ। हौसलाको छ रेकर्ड पाटनको, त्यहाँबाट दिएपछि त्यो 10 लाख चाहिँ मेरो त्यो योसँग सम्बन्ध हुनुभन्दा पहिला 10 लाख चाहिँ मेरो घरमा माबोधमा लिन आएको थियो। अनि यसो हुँदा त्यो अब त्यो माहौल गर्दा गर्दा अब राम्रै होला भन्ठान्थेँ, राम्रै होला भन्दा भन्दा मेरो सुन चाँदी सबै गइसकेको थियो। अनि श्रीमानले चाहिँ मेरो सम्हाल्नु हुन्न, श्रीमानले चाहिँ अडिट पनि गरेको छैन, यस्तो संस्था छ तिमीहरू के गरिरहेको छौ भन्दा त्यो मैले त्यो कुरा अझ मैले भनेको थिइनँ। तब जब मेरो पैसा लिन आयो नि मान्छेले, त्यस बेला मेरो श्रीमानले थाहा पाउनुभयो। अहिले त्यही कारणले म चाहिँ के भन्नु अब घर न घाटको जस्तो भइरहेको छु।
यो 10 लाख सुधाले हात पारेपछि फिर्ता दिनेतिर होइन, चम्पाबाट श्रृङ्खलाबद्ध रकम फुत्काउने क्रम सुरु भयो। यो रकम लिएको केही समयपछि नै सुधा अर्को चमत्कारिक ढङ्गबाट रातारात अर्बपति बन्न सकिने योजना लिएर चम्पा भए ठाउँ पुगिन् र उनले भनिन्, अमेरिकाबाट 165 जनाको कोटा आएको छ, C2 भिसाबाट 165 जनालाई अमेरिका पठाउने काम सुरु भएको छ, यसमा लगानी गरे करोडौं नाफा हुन्छ भन्न थालिन्। यसका लागि उनले चम्पासँग पनि 34 लाख नगद माग गरिन्। यही बहानामा अरू 3 दर्जनबाट करोडौं उठाइन्। सुधाको कुरामा विश्वास गरेर चम्पाले एकै पटक नगद दिन सकिनन्, किनभने बालुवाटारमा त्यो बेला उनको आफ्नै घर बन्दै थियो। तर पनि सुधाको झुटो प्रलोभनमा चम्पाले विश्वास गर्न पुगिन्। सुधालाई नै लिएर उनी पाटनमा रहेको हौसला नामक सहकारीमा पुगिन्। त्यहाँ उनले सुधालाई 10 लाख रुपैयाँ दिलाइदिन्। त्यसपछि इन्द्रचोकमा आफन्तको सुनचाँदीको पसलमा आफूले गरेको लगानीबाट झिकेर थप रकम दिएर सुधाले भने बमोजिम 34 लाख रुपैयाँ पुर्याइदिन्।
यति ठगेँ कि त्यसपछि मेरो 1 रुपियाँ जग्गा छ। अब त्यो जग्गाको तपाईँको अहिले यति मूल्याङ्कन छ भने तपाईँको त्यो सबभन्दा 10 गुणा म दिन्छु अथवा जग्गै त्यसको सब्सटिट्युट दिन्छु भनेर भन्दाखेरि त्यो जग्गा पनि पास भयो मेरो। अब म यति ठगेँ कि यसमा सम्बन्ध धेरै नै छ होइन, धेरै छ।
टोटलमा कति पैसा उहाँले लानुभयो?
अब क्यासै यताउति भन्दाखेरि मेरो करिब 3 करोडभन्दा माथि नै पर्छ।
सुधाले इन्टरनेसनल प्रोजेक्ट भन्दै मान्छे अमेरिका पठाउने भनेर सोझा सिधा मानिसहरूबाट पनि रकम असुली थालिसकेकी थिइन्। चम्पाकै अर्की एक साथी निशा खनालका लागि पनि चम्पाले सुन चाँदी पसलबाट झिकेर 13 लाख रुपैयाँ हालिदिन्। सुधाको योजनामा विश्वास गरेर यो बेलासम्म चम्पाको 57 लाख रुपैयाँ लगानी भइसकेको थियो। इन्द्रचोकै निलम ज्वेलरीबाट सुधाको लागि 3.5 लाख रुपैयाँको सुन उधारोमा झिकिदिन्। यसबीच सुधाले काम बन्नै लागेको छ, अब 10 लाख भए पुग्छ, अब 15 लाख भए भइहाल्छ भन्दै आशा देखाइरहन्थिन्। एक दिन सुधा आफ्नी छोरी समृद्धिको हिराको गहना र बिल लिएर चम्पा भए ठाउँ आइन्। अनि उनले यो हिराको गहना धितो राखेर मलाई 2.5 लाख रुपैयाँ दिनु भन्न थालिन्। चम्पाले बिल र हिराको गहना राखेर सुधाले भने बमोजिम रकम पनि दिइन्। तर अहिले जाँच्दा सुधाले दिएको त्यो गहना नक्कली रहेको पत्ता लाग्यो। नक्कली हिराको गहना भेटाएको मितिसम्म सुधाले चम्पाबाट 60,50,000 उम्काइसकेकी थिइन्। एवं प्रकारले विभिन्न बहानाबाजी गरेर गरगहना, ऋण, नगद सबै गरेर चम्पाले सुधालाई दिएको रकम 3.5 करोड पुग्यो। यति ठुलो लेनदेनको केही ठोस प्रमाण चम्पासँग छ, केही कारोबार चाहिँ विश्वासकै भरमा पनि भए। सुधाले चम्पालाई सडककै बास बनाएको अहिले 10 वर्ष बित्यो। कहानी निकै लामो छ, तर सार संक्षेपमा एक पीडितको कहानी यही हो। सुधाबाट ठगिएको हुँ भन्ने झापा गौराधका पौडेलको कहानी पनि यस्तै छ। 73 सालमा एक साथी मार्फत सुधासँग डल्लीको परिचय भएको थियो। त्यो बेला पौडेल बङ्गुर पालन गर्थे। सुधाले मेरो भाइको चितवनमा चलाउन नसकेको बङ्गुर फार्म छ, अलिकति लगानी गर्न सक्दा फार्म चलाउन सकिन्छ भनेर सम्भावनाको कुरा गरिन्। पौडेलले पनि फार्म ठिक ठानेपछि 50 लाख जति लगानी थपेर त्यहाँ फार्म चलाउन थाले। त्यही बेला सुधाले डल्लीलाई एउटा जरुरी कामका लागि 5 लाख रुपैयाँ चाहियो भन्दै पैसा मागिन्। अर्कै व्यक्तिले काटेको चेक पौडेलले थमाएर उनले नगद लिएर गइन्। सहकारीबाट झिकेको रकम पौडेल आफैले तिर्न बाध्य भए। त्यही बीचमा सुधाले अमेरिका पठाउने भनेर पौडेललाई पनि फकाएर उनीबाट 52 लाख रुपैयाँ उम्काइसकेकी थिइन्। यसपछि सुधा 4 वर्षका लागि जेल पनि गइन्। जेलबाट छुटेपछि पौडेलको भेट सुधासँग भएको छैन।
मेरो थ्रोबाट चाहिँ 52 लाख रुपियाँ चाहिँ उहाँलाई गएको छ र त्यो पैसा चाहिँ अहिलेसम्म फिर्ता पनि भएको छैन। बिचमा उहाँ जेल पनि पर्नुभयो। हामीले जेलमा उहाँलाई मुद्दा पनि हालेनौँ, किनभने उहाँलाई हामी फेथमै थियौँ। उहाँको चाहिँ अब होला कारोबार गर्दाखेरि कहिलेकाहीँ ढिलो छिटो हुन्छ भन्ने हिसाबमै गर्दा गर्दै अहिले लगभग लगभग जेलबाट निस्केपछि मसँग सम्पर्क छैन।
सुधाले अमेरिका पठाउने भनेर आफ्नै छिमेकी राजन राणाबाट पनि 10 लाख रुपैयाँ लिइन्। आफ्ना दिदीहरू मार्फत राजनले सुधालाई चिनेका थिए। त्यो बेला उनी मलेसियाबाट छुट्टीमा नेपाल फर्केका थिए। सुधाले अमेरिका गए राम्रो आम्दानी हुन्छ, किन मलेसिया फर्किनु, म प्रोसेस चलाइदिन्छु भन्दै राजनले मलेसियामा कमाएको 10 लाख र पासपोर्ट लिएर गइन्। अहिलेसम्म राजनले नगद र पासपोर्ट फिर्ता पाएनन्।
काम भइसक्यो, उहाँले पासपोर्टमा भिसा पनि लगाइसक्यो, अब नजानु बाबु हुन्छ, अब एक महिनापछि त हुन्छ, नजानु भन्नुभयो। म उता मलेसिया नै जान्छु, अब भाउजू मेरो पासपोर्ट कति फिर्ता गर्नु, अब म जान्न, अब अन्त अमेरिका जान्न, म मेरो आफ्नो छुट्टीमा आएको मान्छे म भनेर भन्दा कति मागेँ मैले, उहाँले पासपोर्ट मरे पनि दिनु भएन। 10 लाख लिनुभएको छ।
पानी पोखरीकी लक्ष्मी राणाबाट पनि सुधाले 2 करोड भन्दा बढी रकम लिएकी थिइन्। लक्ष्मीले छोरालाई अस्ट्रेलिया पठाउन जोरजाम गरेको रकम पनि उम्काइदिन्। उनले लक्ष्मीका छोरालाई अमेरिका पठाइदिन्छु भनेर आशा देखाइन्, तर लक्ष्मीको परिवारकै व्यवहार चौपट पारिदिन्।
सबै पैसा खिचेर यतातिर तान्यो। अनि पछि त अहिलेसम्म नि अलपत्र, न जान पाउनु न पैसा पाउनु न के गर्नु। बाबु बौलाएर त्यत्तिकै डिप्रेसन परेर रोएर कराएर उहाँ बिरामी शुद्ध भएर मर्छु र मार्छु भनेर उयो हामीले बस्न खान नदिने, जतिखेर नि काट्छु मार्छु भन्ने, कायल कायल पारेर चाहिँ बाध्य भएर चाहिँ अब म यहाँ मिडियामै आउनु पर्ने भएको।
बाध्य भयो।
सुधाबाट पीडित भएको भनेर तनहुँका सञ्जीव अधिकारी, रसुवाका युवराज तामाङ, लक्ष्मी वशिष्ठकी छोरी माधवी शर्मा सहितका पीडितहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। उनीहरू सबैका पीडा उस्तै छन्, पीडक उसनै पीडक उनै सुधा हुन् भनिरहेका छन्।
मैले पैसा हालिदिएँ, 10 लाख रुपियाँ पैसा हालिदिएँ सर। अनि त्यसपछि पछि सुधा बस्नेत भन्ने त।
कसलाई दिनुभयो 10 लाख? खातामै हालिदिनु
अनि त्यसपछि चाहिँ हुन्छ भनेर त्यहाँ अमेरिका लिएर जान्छु भनेर चाहिँ पैसा हालिदिएँ मैले होइन। त्यो पैसा हालिदिएपछि होला होला भनेर भन्यो। त्यहाँ त सर सञ्जाल रहेछ क्या, धेरै ग्रुप रहेछ क्या।
अनि त्यहाँबाट विश्वास चाहिँ कसरी भयो भने अब हाम्रो पेन्सिल चाहिँ नेपाली पेन्सिल हो, यो नेपालमा चाहिँ हुँदैन, यो सबै बाहिर जाने हो, यो महँगो हुन्छ, नेपालीले किन्न सक्दैन, यो यस्तो खालको पेन्सिल बनाउने उत्पादन गर्छौँ हामी भनेर चाहिँ उहाँले भन्नुभयो। हुन नि हो, त्यहाँ गरेर आएको पनि थियो अफिसमा। अनि त्यही उसमा चाहिँ अब संस्था भनेपछि त अमेरिका लाने ल्याउने गर्ने भएपछि हामी पनि हुन्छ त्यो काम गरिदिन्छु भनेपछि हुन्छ नै भनेर लागि पऱ्यो।
बाबा मम्मीले चाहिँ फाइनेन्सबाट आफू विटनेस बसेर लिइदिनु भयो। त्यही विदेश पठाउँछु भन्ने चक्करमा प्रलोभनमा परेर।
सामान्यतः सुधा अहिले पीडितहरूसँग सम्पर्कमा बस्दिनन्, तर आज भोलि यो हप्ता अर्को महिना गर्दै रकम फिर्ता गर्ने झुटो आश्वासन चाहिँ दिइरहन्छन्। केही अघि चम्पालाई सुधाले दिएको यो आश्वासन सुन्नुहोस्।
15 दिनभित्रमा म तपाईँको व्यापारहरू सल्टाइदिन्छु होइन। त्यसपछि अनि बसेर हामीले कसरी गर्ने, त्यसपछिको कारोबार कसरी गर्ने, के गर्ने, त्यसपछिको कुरा हो।
पक्का कन्फर्म हो नि म्याडम?
पक्का पक्का, पर्दैन पर्दैन, Confirm confirm.
मैले के उजुर बाजुर गरेँ हजुरलाई के पनि लाग्दैन नि? कन्फर्म हो नि म्याडम?
10 दिन अघि पीडितहरू हाम्रो कार्यालयमा आइपुग्दा यस विषयमा हामीले पनि सुधा बस्नेतसँग कुरा गरेका थियौँ। उनले आउँदो शुक्रबार पैसा फिर्ता गर्ने बताएकी थिइन्। सुधाले आज काम हुन्छ, भोलि हुन्छ, भइहाल्छ भनेर मोबाइलमा लेखेका केही टेक्स्ट म्यासेज पनि हेर्नुहोस्। यस सम्बन्धमा आरोपी सुधा बस्नेतको प्रतिक्रिया राख्न उनलाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर पीडितहरूले दिएको दुईवटै नम्बरमा उनीसँग सम्पर्क हुन सकेन।
दर्शकहरू, सुधा बस्नेतसँग हाम्रो सम्पर्क भएको थियो। उनलाई हामीले प्रत्यक्ष टेलिफोन संवादमा जोडिएर आफ्नो कुरा राख्न भनेर अनुरोध पनि गरेका थियौँ, तर बस्नेतले हाम्रो कार्यालयमा आएकाहरूमध्ये केहीको रकम फिर्ता दिइसकेको, केही चाहिँ कानुनी प्रक्रियामा गएका कारण मुद्दा विचाराधीन रहेको जानकारी दिएकी छन्। अनि चम्पाराज भण्डारी सहित केहीलाई आफूले रकम दिनुपर्ने तर परिस्थितिवश दिन नसकेको बताएकी छन्। केही बेर अघि बस्नेतसँगको टेलिफोन कुराकानीका क्रममा उनले भन्ने बित्तिकै हिसाब फरफारक गर्न नसकिने, यसका लागि जग्गा दिएर भए पनि हिसाब मिलान गर्ने तयारीमा आफू रहेको, तर उहाँहरूले आफूलाई समय नदिएको गुनासो गरेकी छन् र आफूलाई रकम नदिएका हौँ भन्नेहरूमध्ये केही आफू जस्तै लगानीकर्ता भएकाले उनीहरू सबैको जिम्मेवारी आफ्नो नभएको आशयमा सुधा बस्नेतले जवाब दिएकी छन्। यद्यपि उनीसँग हाम्रो प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयास भने थियो, तर प्रत्यक्ष रूपमा कुराकानी गर्न अस्वीकार गरेपछि उनको भनाइ जस्ताको तस्तै हामीले दर्शकहरूलाई सुनाएका छौँ। यद्यपि धेरैजना पीडितहरू अझै पनि हाम्रो सम्पर्कमा आउने क्रम जारी छ, जसले सुधा बस्नेतबाट आफूहरू ठगीमा परेका छौँ भनेर भनिरहेका छन्। ती सबैजनाको फलोअप विषय आगामी श्रृङ्खलामा हामी अवश्य पनि प्रस्तुत गर्नेछौँ। यो विषयलाई तबसम्म फलोअप गर्नेछौँ जबसम्म यो विषयको समाधान निस्किँदैन, जबसम्म सुधा बस्नेतको ठगी धन्दा रोकिँदैन र सुधा बस्नेतले ठगेका व्यक्तिहरूले जबसम्म पैसा फिर्ता पाउँदैनन् तबसम्म यो विषय हाम्रो निगरानीमा रहिरहनेछ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। दार्चुलाको सदरमुकाम खलङ्गाबाट ब्यास गाउँपालिकामा पर्ने टिङ्कर र छाङ्ग्रू गाउँका मानिसहरू आफ्नै गाउँ सदरमुकाम आउजाउ गर्न भारतको बाटो प्रयोग गर्छन्। भारत प्रवेश गर्दा र नेपाल प्रवेश गर्दा भारतीय सीमा सुरक्षा बलका सिपाहीहरूले नेपालीहरूलाई अनावश्यक दुःख पनि दिन्छन्। सधैँको यस्तो शास्तिपछि टिङ्कर छाङ्ग्रूका बासिन्दाले नेपालकै बाटो हुँदै आफ्नो गाउँ जान पाऊँ भनेर सडक मागेको धेरै भयो। सरकारले चाहिँ अप्रत्यक्ष रूपमा यी दुई गाउँका मानिसहरूलाई भनिरहेको छ, गाउँका मान्छेलाई मोटर बाटो किन चाहियो, घोरेटो बाटोबाटै काम चलाउनु, घोरेटो बाटोका लागि बजेट पठाइएको छ। हो, सरकारले यसपटक घोरेटो बाटो बनाउन 5 करोड 60 लाख छुट्याएको छ भने मोटर बाटोका लागि 1 करोड मात्रै छुट्याएको छ। दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
दार्चुलाको सदरमुकाम खलङ्गाबाट जिल्लाको माथिल्लो भेगमा पर्ने टिङ्कर र छाङ्ग्रू पुग्न निर्माण भइरहेको घोरेटो बाटो। यो घोरेटो बाटो निर्माणका लागि सरकारले 5 करोड 50 लाख रुपैयाँ छुट्याएको छ। यो बाटो निर्माण पूरा भइसकेपछि पैदल यात्रुका लागि सहज हुन्छ, तर यो बाटोबाट मोटर टिङ्कर छाङ्ग्रूसम्म पुग्न सक्दैन। अब अर्को यो बाटो हेर्नुहोस्, यो चाहिँ नेपाली सेनाले छाङ्ग्रू टिङ्करसम्म मोटर बाटो लैजान निर्माण गरिरहेको सडक हो। यी दुई सडक निर्माण सम्पन्न भएपछि पैदल र मोटर दुवै माध्यमबाट टिङ्कर छाङ्ग्रूसम्म पुग्न सकिनेछ। सबैभन्दा आश्चर्यजनक कुरा के छ भने सरकारले अहिलेको युगमा पनि टिङ्कर र छाङ्ग्रूका बासिन्दाका लागि मोटर बाटो लैजाने होइन, हिँडेरै गाउँ जाऊ भन्ने शैलीमा बजेट छुट्याएको छ। घोरेटो बाटो बनाउन 5 करोड 50 लाख छुट्याएको सरकारले मोटर बाटो बनाउन चाहिँ 1 करोड मात्रै छुट्याएको छ। आर्थिक वर्ष 82-83 का लागि सरकारले मोटर बाटोका लागि 1 करोड अनि घोरेटो बाटोका लागि 5 करोड 50 लाख छुट्याएपछि यस क्षेत्रका बासिन्दा छक्क परेका छन्।
5 करोड 50 लाख रुपियाँ घोरेटो बाटोमा विनियोजन गरेर जो अहिले हाम्रो ब्यासवासीको प्रमुख आवश्यकता र प्राथमिकताका रूपमा रहेको सामरिक हिसाबले, राष्ट्रियताका हिसाबले, सीमा सुरक्षाका हिसाबले, व्यापार पर्यटनका हिसाबले महत्त्वपूर्ण रहेको दार्चुला तिङ्कर सडकलाई सरकारले ओझेलमा पारेर तिङ्कर सडकमा 1 करोड मात्रै निर्माण, सडक निर्माणतर्फ 1 करोड मात्रै बजेट विनियोजन गरेर घोरेटो बाटोलाई जो सरकारले प्राथमिकता दिइरहेको जस्तो देखियो, यसले गर्दै गर्दाखेरि म घोरेटो बाटो बन्दैछ र देश बन्छ भनेर म गर्व गर्न सक्दिनँ।
टिङ्कर र छाङ्ग्रू गाउँ पश्चिमतर्फको नेपाली भूमि कालापानी क्षेत्रमा पर्छ, जहाँ भारतले 60 वर्षदेखि कब्जा जमाएको छ। भारतले कब्जा गरे भन्दा यताको गाउँ टिङ्कर छाङ्ग्रू हुन्, जुन दार्चुलाको ब्यास नगरपालिका वडा नम्बर 1 मा पर्छ। अहिले सदरमुकाम खलङ्गाबाट टिङ्कर छाङ्ग्रू पुग्न स्थानीय सदरमुकाम खलङ्गाबाट भारतको धारचुला जिल्ला जान्छन्। त्यहाँबाट भारतकै बाटो हुँदै गर्बाङ भन्ने यो बिन्दुमा निस्किन्छ। यहीबाट टिङ्कर र छाङ्ग्रू पुगिन्छ। यसरी भारतीय सीमा पार गर्दा र भारतीय सीमाबाट नेपालतर्फ प्रवेश गर्दा भारतीय पक्षले टिङ्कर छाङ्ग्रूका बासिन्दामाथि हप्की दप्की गर्ने, केरकार गर्ने, अनावश्यक खानतलासी गर्छन्। यही भएर यी दुई गाउँका बासिन्दाले सरकारसँग नेपालकै बाटो हुँदै आफ्नो गाउँसम्म पुग्ने बन्दोबस्त मिलाइदिन आग्रह गरिरहेका छन्। तर सरकारको शैली चाहिँ अहिले पनि गाउँका मान्छेलाई किन चाहियो मोटर बाटो, हिँडेरै जाऊ भन्ने शैलीमा घोरेटो बाटोमा बजेट खन्याइरहेको।
छ। आर्थिक वर्ष 2068-69 देखि आर्थिक वर्ष 2079-80 सम्म सरकारले घोरेटो बाटोका लागि छुट्याएको यो रकम हेर्नुहोस्। छाङ्ग्रो तिङ्कर जोड्ने घोरेटो बाटोका नाममा हालसम्म विनियोजन बजेटको विवरण। 2068-69मा अनिकम्पा संरक्षण क्षेत्रको 20 लाख, 2074-75मा ब्यास गाउँपालिकाले 25 लाख, 2077मा सुदूरपश्चिम सरकारले 30 लाख, 2077मा संघीय सरकारले 5 करोड, 2079-80मा संघीय सरकारको विशेष अनुदान 3 करोड। यसरी पैदल बाटोका लागि 8 करोड 75 लाख विनियोजन भई खर्च पनि भइसकेको छ। तर बाटो निर्माण भयो वा भएन भन्ने प्रश्नको जवाफ अझै अनुत्तरित जस्तै छ।
अहिले हाम्रो ब्यास गाउँपालिकाको 5.5 करोडको तिनघर घोरेटो बाटो बन्दैछ। त्यो बन्ने सवालमा त्यो घोरेटो बाटोमा बजेट अहिलेसम्म नआएको भन्ने त होइन, योभन्दा पहिला पनि आएको हो, तर पहिले र अहिलेको बनाइमा चाहिँ थोरै फरक छ। अहिले चाहिँ थोरै आशा के जगेको छ भने कम डिस्टेन्समा भए पनि जुन ठाउँमा गाह्रो हो त्यो गाह्रो ठाउँमा चाहिँ बनेको छ। यसले गर्दाखेरि अझ बन्छ कि अब हिँड्न सहज हुन्छ कि भन्ने हामीलाई लाग्छ।
घोरेटो बाटो बनाउन पनि यस क्षेत्रको भूगोलका कारण बढी जटिल खर्चिलो छ। बुदी, दोपाखे, अपिखोला, घाटी बगर, थिभिर खण्डमा घोरेटो निर्माण भइरहेको छ। यो खण्डको भिरमा रडहरू गाडेर घोरेटो निर्माण भइरहेको निर्माण व्यवसायीले जानकारी दिएका छन्।
हामीले तिङ्कर सडक त्यो घोरेटो बाटो त बाटो नै थिएन अहिलेसम्म। वर्षौँदेखि करोडौँ पैसाहरू बजेटहरू आयो तर बाटोको सदुपयोग भएन, बाटो बनेन। यसपालि चाहिँ हामीले चाहिँ मैले चाहिँ लिएको जिम्मा चाहिँ आफूले काम गरेको जिम्मा चाहिँ सकाएर।
2081 पुस महिनामा थप 5 करोड 50 लाख संघीय बजेट ब्यास गाउँपालिकाले कार्यान्वयन गर्ने गरी विनियोजन भएको छ। गाउँपालिकाले ठेक्का आह्वान गरेर सडक निर्माणको जिम्मेवारी मिसन देवहरी निर्माण जेवीलाई 5 करोड 6 लाख 9,994मा दिएको छ। यो बजेटबाट घोरेटो नै भए पनि सडक निर्माण पूरा हुन्छ कि हुँदैन भन्ने यसै भन्न सकिने अवस्था छैन, किनभने यस अघि पनि सडकका लागि धेरै लगानी भइसकेको तर निर्माण पूरा नभएको स्थानीय बताउँछन्। निर्माण व्यवसायीले चाहिँ तोकिएको मितिसम्म काम पूरा हुने बताउँदै आएका छन्।
मङ्सिरमा हाम्रो त्यहाँ छाङ्गुर र तिङ्करवासीहरूको कुञ्चा त्यसैबाट, कुञ्चा बसाइसराई जुन हुन्छ त्यो कुञ्चा त्यसैबाट ल्याउने भन्ने लक्ष्यका साथ हिँडिराखेका छौँ। अनि म्याद थपको लागि पालिकालाई अनुरोध गरेका छौँ, पालिकाले नै आश्वासन दिएका छ। हाम्रो असोज र कार्तिकमा काम गऱ्यौँ भने अबको जुन हामी जुन काम अहिले 80 देखि 90% हो भने हजुरको 15 देखि 20% बाँकी रहन्छ। त्यसै काममा मोटामोटी हामीले त्यो बाटो क्लियर गरेर कुञ्चा ल्याउने भन्ने लक्ष्य छ।
तिङ्कर घोरेटो बाटो नेपालको चुच्चे नक्सा रहेको क्षेत्र जोड्ने बाटो हो भने तिङ्कर सडक पनि यही भूगोल जोड्ने सडक हो। स्थानीयलाई टिङ्कर र छाङ्ग्रुसम्म पुग्ने मोटर बाटो नै चाहिएको छ, तर सरकारले बजेट नै जम्मा 1 करोड छुट्याएपछि स्थानीयले व्यङ्ग्यात्मक शैलीमा सरकारलाई धन्यवाद दिएका छन्।
सरकारले के गर्नु हो भने यो बेला हामीलाई अब सडक चाहिएको बेला अब 1 करोड मात्र राखिदिनु भयो, धन्यवाद भन्न चाहन्छु।
1 करोडको बजेट त अब आजभोलि अब नर्मल अब सानो ठाउँमा पनि करोडौँको बजेट आइरहेछ, तर मेन हाम्रो राष्ट्रियताको एउटा बाटो हो हाम्रो यो छाङ्गु जाने हामीलाई एकदम जुन आवश्यकता छ 1 करोडले एकदम त्यो भएन, त्यो 1 करोड दिनुभन्दा बजेटै नराखे राम्रो हुन्छ।
2070 को बाढी र भारतले आफ्नो भूगोलमा विस्फोट गराएर निर्माण गरेको सडकका कारण नेपालको बाटो बिग्रिएको थियो। 2068-69 सम्म नेपालकै बाटो प्रयोग गरी कुचा सरेको ब्यास गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष अशोक सिंह बोहराले बताए।
2067-68 वर्षतिर म स्वयं आफै मेरो गुन्चाले नेपाल नेपालबाट भएर गएको अवस्था हो। ल मसँग केही 3-4वटा परिवारहरू थियो। एउटा वीरसिंह नैतवालजीको परिवार भयो, एउटा त म स्वयं आफै भएँ, लप्जङ लामा र तोर्पा लामा गरी हामी 4-5 परिवारहरू हामी नेपाल नेपालबाटै कुञ्चा माथि गएका थियौँ र नेपालबाटै तल पनि आएका थियौँ।
2068-69 सम्म बाटो सञ्चालनमा भए पनि भारतको सडक निर्माणका कारण नेपालतर्फको भत्किएको बाटो भारतले बनाइदिने सहमति भएको थियो। 2076 वैशाख 10 गते तत्कालीन प्रमुख जिल्ला अधिकारी शंकर बहादुर विष्टद्वारा हस्ताक्षरित यो पत्र हेर्नुहोस्। 2079 कार्तिक 11मा भारतले विस्फोट गरेको ढुङ्गा लागेर ब्यास 2 दुमलिङका 10 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। भारतसँगको सहमतिको कार्यान्वयन गर्नु त कहाँ हो कहाँ, नेपाल सरकारले हालसम्म घोरेटो बाटो समेत बनाएको छैन।
घोरेटो बाटो निर्माण गर्यौँ, घोरेटो बाटो निर्माण हुँदैछ र देश बन्दैछ भनेर कम्तीमा म एउटा त्यो ब्यास गाउँपालिकाको नागरिक र त्यो बाटोको आवश्यकता महसुस गर्ने मान्छे भएको हुनाले म चाहिँ गर्व गर्न सक्दैन।
यता दार्चुलाका प्रमुख जिल्ला अधिकारी भने अब कुचा आवत जावत नेपालकै बाटोबाट हुने विश्वास व्यक्त गर्छन्।
आगामी चाहिँ भनौँ न मङ्सिरमा हुने बसाइसराईको सन्दर्भमा चाहिँ छाङ्ग्रोवासी नेपालको भूमि प्रयोग गरेर पनि चाहिँ सदरमुकामसम्म आवत जावत गर्न सक्ने सम्भावना भन्ने खालको जुन आशाको सञ्चार भएको छ, त्यसले चाहिँ पक्कै पनि यो चाहिँ काम पुरा हुन्छ भन्ने विश्वास छ।
छाङ्ग्रो तिङ्करका नागरिकहरूलाई कुचा सर र आफ्नै देशको पैदल बाटो पनि छैन। भारतको धारचुलाबाट ब्यासको सीतापुल पुग्न 4 घण्टा लाग्छ भने नेपालतर्फको पैदल बाटो समेत छैन।
दर्शकहरू, दार्चुला स्थित टिभी जर्नलिस्ट हरिप्रसाद जोशीले पठाएको यो विशेष रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आफ्नै भूमि भएर गाउँ फर्किन नपाउँदा यो क्षेत्रका नागरिकलाई कति रमाइलो लाग्छ होला, आवत जावत गर्न नपाउँदा कस्तो महसुस हुन्छ होला। आफ्नो गाउँ जान भारतीय अनुमति लिनुपर्दा हरेक पटक अपमानित हुनु महसुस हुने गरेको र समयमै पूर्वाधार निर्माणमा ढिलाइ गर्दा यहाँका नागरिकले शास्ति खेप्नु परेको विषयमा हामीले बारम्बार रिपोर्ट प्रसारण गर्दै आएका छौँ। र पूर्वाधार निर्माणका लागि सरकारले बजेट त विनियोजन गरेको छ, तर बजेटको प्राथमिकता हेर्नुहोस् त, गोरेटो बाटो बनाउन 5 करोड 60 लाख अनि मोटर बाटोका लागि जम्मा 1 करोड। बजेट विनियोजनको यस्तो पारा देखेर स्थानीय नागरिक असन्तुष्ट बनेका छन् र सरकारप्रति आक्रोश समेत पोखिरहेका छन्। उनीहरू छक्क परेका छन्। एक प्रकारको गुनासो छ, एक प्रकारको दुखेसो छ, जुन दुखेसो गुनासो यहाँहरूलाई हामीले रिपोर्ट मार्फत पनि देखाएका छौँ। यस विषयमा हामी सरकारको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ र वर्षौँदेखि यहाँका नागरिकले भोगिरहेको यो समस्याको छिटोभन्दा छिटो समाधान गरियोस्। यो विषयमा हामी फेरि पनि फलोअप गर्नेछौँ र सरकारी पक्षलाई झकझकाउनेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।